तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहस तपाईले युट्युबमा गएर चुरो कुरो टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ, फेसबुकमा चुरो कुरो टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यसैगरी rumble.com गएर चुरो कुरो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहस अलि भिन्दै र पृथक खालको र त्यसमाथि विशेष पनि छ। आज म यस्ता व्यक्तिसँग कुरा गर्दैछु जो कवि पनि हुनुहुन्छ र कवि पनि भिन्दै खालको कवि हुनुहुन्छ, साधक पनि हुनुहुन्छ। अझ उहाँले धेरै परिचय नदिने लुकेको तर अत्यन्तै चर्चित बनेको ज्योतिषीय ज्ञान एउटा ज्योतिषको भूमिकामा पनि उहाँले निर्वाह गरिसक्नु भएको छ। उहाँका केही कुराहरू म यहाँलाई भन्न सक्छु कि उहाँले भविष्यवाणी गरेको लोकेन्द्र बहादुर चन्दको विषयमा चाहिँ सर्वाधिक चर्चा रह्यो र त्यसै कारण पनि उहाँ पछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनिसकेपछि उहाँको प्रेस सल्लाहकार समेत बन्न सफल हुनुभयो। उदय निरौला आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले ज्योतिष भन्दा पनि कविको हिसाबले मेरो परिचय दिनुहोस्, म ज्योतिष भएर भन्दा पनि कवि भएर चिनिन चाहन्छु भन्नुभयो। तैपनि उहाँले गरेको भविष्यवाणी एकदम सत्य र यथार्थमा भएको हुनाले मैले पृष्ठभूमिमै दर्शकसँग सेयर गरेँ। उहाँले गएको हप्ता एउटा स्ट्याटस लेख्नुभयो जो डरलाग्दो छ, शरीर नै जिरिङ्ग काँडा फुल्ने खालको छ। उहाँले अब देशमा हुने अथवा विश्वमा हुने कुराको केही भविष्यवाणी गर्नुभएको छ, जुन कुरा आज म उहाँसँग सोध्नेछु। सुरुवात उहाँको लेखन कविको विषयबाट हुन्छ, ज्योतिषीय कुरा पनि उहाँसँग गरेर आजको कार्यक्रम समापन गर्नेछु। सबै विधामा त्यतिकै अब्बल देखिनुभएका उदय निरौला आजको चुरो कुरो चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म कवि, ज्योतिष, साधक सबै परिचय बनाउनुभएका उदय निरौलालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, चुरो कुरो परिवारलाई नमस्कार, उमेशजीलाई विशेष नमस्कार।
अब यहाँलाई मैले गुरु भनेर फोन गर्दा पनि यहाँले मलाई गुरु नभन्नुहोस् भन्नुभयो, कवि भन्नुहोस् भन्नुभयो।
म गुरु नै होइन,
अब जसले मलाई यहाँको बारेमा चिनाउनु भयो, मैले जसरी यहाँको परिचय पाएँ, मैले कवि भन्दा पनि ज्योतिषको हिसाबले परिचय पाएर गुरु भन्ने मैले प्रयास गर्दा यहाँले त्यो अस्वीकार गर्नुभयो। तर यहाँले जति त्यो ज्योतिषीय हिसाबले गर्नुभएको भविष्यवाणी सबै मिलेका पनि छन्। अघि अनौपचारिक कुराकानी हुँदा यहाँले जो जसले भविष्यवाणी गरिदिनु भयो ती तत्तत्त ठाउँमा पुगेका कुरा पनि हामीले गऱ्यौँ, त्यो पाटो छँदैछ।
म अलिकति स्पष्ट पार्छु नि। गुरु म यस अर्थमा होइन, गु भनेको त्यसको अर्थ हुन्छ, शाब्दिक अर्थ हुन्छ अन्धकार, र रु भनेको उज्यालो, जसले अँध्यारोबाट उज्यालोतिर डोर्याउँछ। कुनै बेला म गुरु थिएँ, शिक्षक थिएँ, पढाउँथेँ स्कुलमा, निम्न माध्यमिक विद्यालयको म हेड सर। त्यो जागिर मेरो स्थायी थियो, मैले राजीनामा दिएँ। त्यति बेला म गुरु थिएँ, नानीहरूलाई पढाउँथेँ। अब अहिले म कसैलाई पनि उज्यालोबाट अँध्यारोबाट उज्यालोतिर लगिरहेको छैन, त्यस कारणले गर्दा म गुरु होइन, ज्योतिषीय हिसाबले पनि होइन।
ज्योतिषीय हिसाबले पनि होइन।
मभन्दा जान्ने जान्ने विद्वान विद्वान ज्योतिषीहरू हुनुहुन्छ नेपालमा, कहाँ म गुरु हुन्छु?
तपाईँको यति चर्चा भइरहँदा नि, जस्तो शेरबहादुर देउवालाई 7 पटक प्रधानमन्त्री हुने भन्ने, कसलाई के भन्ने, अब यो गइहाल्छ,
होइन। शेरबहादुर देउवाले पनि मलाई तपाईँ सल्लाहकार खानुहुन्छ भनेर 3 चोटि सोध्यो। उहाँको त्यो प्रधानमन्त्री कार्यालयमा जति 85 जना थुपारे पनि हुने रहेछ नि त्यो सल्लाहकार त यो गणतन्त्रमा त।
खानु भएन तपाईँले,
ए मैले गिरिजा बाबुले सल्लाहकार म दिन्छु भन्दाखेरि मैले खाइनँ। म चन्दको घरि चन्दको मान्छे, घरि गिरिजाको मान्छे, म त खाँदिनँ भने।
चन्दको भएपछि चन्दकै हो।
मैले देउवालाई पनि त्यही भनिदिएँ। अब मलाई सूर्यबहादुर थापाले के, सूर्यबहादुर थापाको लाइब्रेरीमै बसेर चिनाएर र उहाँलाई डेट लेखेर दिएँ नि।
अनि उहाँले पनि खा भन्नुभयो सल्लाहकार,
उहाँले कन्टिन्युटी गरिदिन्छु त्यो भन्नुभएको थियो नि त। उहाँ त लोकेन्द्र पछाडि तुरुन्तै हुनुहुन्छ।
किन खानु भएन त्यहाँ चाहिँ?
चन्दजीको मान्छे भनिसकेको छ, चन्दजीको र सूर्यबहादुर थापाजीको एकदम क्लास, किन खाने?
थिएन फेरि। तपाईँ चाहिँ एकदम क्लियर मान्छे रहेछ के, जसको हो त्यसकै।
म क्लियर हो, त्यसकै हो। मलाई गिरिजा बाबुले दिएकै हो नि। मैले गिरिजा बाबुलाई सक्नुहुन्छ भने मलाई प्राज्ञ बनाउनुहोस्, योग्यता छ, म खाँदिनँ। ल तपाईँ प्राज्ञ हुनुभयो भने चाहिँ बिचरा प्रज्ञा गठन नभइकन मरिहाल्नुभयो।
अब जस्तो शेरबहादुरको 7 पटकको चर्चा भयो भने त्यो छ, उहाँको चिनाले त्यो भन्छ, किनभने यहाँले चिना त पक्कै हेर्नु
चिना त हेर्नुहोस्, सबैभन्दा भाग्यमानी नेपालमा सबैभन्दा भाग्यमानी चिना भनेकै शेरबहादुर देउवाको हो, तर प्रचण्डको तुलनामा कमजोरै हो।
भनेपछि त भाग्यमानी त प्रचण्ड पो रहेछ त फेरि,
होइन, भाग्यमानी भनेको कस्तो भने दुःख नगरिकन भयो नि त हो।
कहिले दुःख गरेको छैन।
होइन, दुःख भनेको त्यही काङ्ग्रेसको उसमा अलिअलि जेल सेल पर्नुभयो, करेन्ट लगाइदियो के अरे, जिब्रो सिब्रो भयो, त्यो दुःख त भयो। तर किनभने अब यस्तो यो प्रचण्डको जस्तो जङ्गलमा हिँड्ने, त्यो त त्यो प्रचण्डको एउटा किताब आएको छ नि, त्यो दाढी साडी पालेर यति लामो बनाएर माग्ने जस्तो भएर हिँडेको तपाईँको त्यो प्रचण्ड भन्ने किताब लेखेको, त्यो बेला त दुःखै पायो होला नि यिनीहरूले।
भनेपछि शेरबहादुर भाग्यमानी, शेरबहादुर भन्दा पनि अझ बलियो चाहिँ प्रचण्ड।
बलियो कुण्डली चाहिँ प्रचण्डको हो, तर अब अवस्था अगाडिको अप्ठ्यारो छ।
कसको? प्रचण्डको?
होइन, देशकै समग्र।
होइन, अब देशको अवस्थामा म आउँछु, तपाईँको स्ट्याटस पढ्छु मैले सबभन्दा। तर शेरबहादुर देउवा 7 पटक प्रधानमन्त्री हुने लेखन छ कि छैन भने कि बडो चर्चा गराइयो क्या यो।
अब यो बिचमा
मैले कसैले ज्योतिषको कुरा काट्नुहोस् भने होइन, छ कि छैन यो उहाँको?
शेरबहादुर देउवाको कुण्डली धेरै राम्रो हो। अब ज्योतिषीले, कस्तो ज्योतिषीले उहाँलाई हेरेर भन्नुभयो 7 चोटि होइन, 6 चोटि त भइसक्नुभयो क्यारे, 5 पटक हुनुभयो,
5 पटक भइसक्यो। हजुर, अब हुनुहुन्छ कि हुनुहुन्न?
5 पटक त हुने नै हो उहाँको।
अब
म नभनौँ, म उहाँको अहिले चिना पनि हेरेको छैन।
केपी ओली अब हुनुहुन्छ कि हुनुहुन्न?
केपी ओली त बिचरा बिरामी हुनुहुन्छ।
प्रधानमन्त्री हुनुहुन्न अब?
अब यो अलिकति उथल पुथलको समय छ अहिले। इन्डियाको चुनावले पनि यहाँ अर्थ राख्ला अब त्यहाँको रिजल्ट आएपछि। अब यस्तो छ कि वेस्टर्नहरू भनौँ न, अमेरिकनहरूको वर्चस्व नेपालमा धेरै छ। सबै यो राजा मारिनुभन्दा अगाडि यो हेर्नुहोस्, 2045देखि अमेरिकाको वर्चस्व हो यो मुलुकमा। छोटकरीमा भनिदिउँ, 2045 सालमा म नापीमा जागिर खान्थेँ, टोपोग्राफीमा। टोपोग्राफी भनेको कस्तो नक्सा उमेश सरलाई थाहा होला, थाहा छ? टोपोग्राफी सर्वे अथवा टोपोग्राफी नक्सा भनेको चाहिँ देशको टोपोग्राफी कुनै शत्रु राष्ट्रले पायो भने त्यो चाहिँ के हुन्छ, त्यो नक्सा हेरेर यो पोइन्ट यहाँ पर्छ भन्ने जान्न छ।
आक्रमण गर्छ,
अहिले त गुगलले पनि देखाउँछ, तर त्यति बेला चाहिँ अहिले पनि टोपोग्राफी नक्सा हेर्छन्। लुकाएको चिज भनेको जस्तो आणविक भट्टी कहाँनिर छ त्यहीँ हान्नु पऱ्यो नि, त्यो पोइन्ट किन कसरी त्यो गुगलले देखाउँदैन, उनीहरूले गुगललाई लुकाएको हुन्छ। जस्तो चाइनामा गुगल छिर्नै दिँदैन, गुगलै चल्दैन त्यहाँ, त्यो गोन्जा एयरपोर्ट पुगेपछि गुगल चल्दैन त्यहाँ, चाइनाको नेट मात्रै चल्छ। त्यसले गर्दा के भने अब गुगल त सबैतिर चल्नै भएन, तर त्यस्ता शत्रु राष्ट्रहरू के जस्तो अमेरिकालाई चाहियो अथवा तपाईँको रसियालाई चाहियो, उसको आणविक भट्टी कहाँनिर छ, उसले कहाँनिर चाहिँ मतिर सोझाइरहेछ भनेर हेर्नु पर्यो भने त टोपो नक्सा चाहिन्छ त्यो देशको। त्यस कारणले गर्दा सबै विश्वमा बुझ्नुहोस्, टोपोग्राफी भनेको रक्षा मन्त्रालयमा राखेको हुन्छ, सेक्रेट हो।
त्यो सेक्रेट हो।
तर यहाँ चाहिँ नापीमा राखेको छ कि यहाँ जसले पनि टोपो हल्लाउँदै हिँड्न पाउँछ, टोपो नक्सा हल्लाउँदै हिँड्न पाइन्छ कि यहाँ केही मतलब छैन। यो अहिले होइन, राजाकै पालादेखि। अब तपाईँको टोपोग्राफी नक्साको नापी सर्वे, चाइना नापी सिमाना हुने भयो सर्वे। यो चाइना इन्डियाको चाहिँ प्रत्येक वर्ष टोली जान्छ यो 10 गजा सर्वे गर्न, त्यो पिलरहरू, पिलर चाहिँ यता यता आउँछन् तर यहाँको नापी जान्छ, त्यतिकै के गर्छ आउँछ। अब तपाईँको प्रत्येक वर्ष जान्छ जे होस् त्यहाँ सर्वे गर्नलाई। अब यता चाइना सिमानाको नापीमा टोपोग्राफीबाट टोली जाने हो 5, त्यसमा चाहिँ जर्नेल जाने, अनि जर्नेल होइन कर्नेल, सिडिओ र नापी प्रमुख, यो तिनवटा। तर काम गर्ने त नापी प्रमुख हो नि त। त्यो बेलामा एउटा डाक्टर वार्डफोर्ड वासमन हो कि यस्तै के नाम गरेको भयो, सर्वेयर आयो अमेरिकाबाट, बुझ्नु भएन? सर्भेयर भनेको त्यो नापीसँग सम्बन्धित दक्ष, त्यो टोपोबाट आयो। आएपछि ऊ पनि के भने अनि 55 होइन 45।
यो 55 सालको कुरा, 45 साल
अनि त्यस पछाडि ऊ पनि अब अमेरिकन एम्बेसीको चिठी ल्यायो, त्यहाँ अब कसले रोक्न सक्ने उसलाई, ऊ पनि जाने भयो सर्वेमा, चाइना सिमाना सर्वेमा, बुझ्नु भएन? त्यो डक्टर त्यो सर्वेयर, अमेरिकन सर्वेयर हो त्यो, पुण्यप्रसाद ओली त्यो बेलामा नापी डाक्टर हुनुहुन्छ, नापी प्रमुख हुनुहुन्छ, उहाँलाई सोध्यो भने थाहा हुन्छ।
नापी प्रमुख
अनि ऊ फेरि अन्त नजाने, हेर्नुहोस्, एक नम्बर यता ताप्लेजुङपट्टि पनि नजाने, 2 नम्बर यो बेल्टमा पनि नजाने, 3 नम्बर यो सगरमाथामा पनि नजाने, ऊ 5 नम्बर टिङ्करमा जाने, टिङ्कर हिमाल। अनि टिङ्कर हिमालको नक्सा बनाएछ कि त्यसले त्यहाँ गएर, अनि टिङ्कर हिमालको त्यो टोपो सर्वे गरेर एक प्रति लगेर त्यसले दरबारमा पनि पेस गर्यो राजा कहाँ, र त्यो प्रति उसले सिधै अमेरिका लिएर गयो। र त्यस पछाडि माइकल जुलिया चाङ यहाँ आई राजदूत भएर सबभन्दा बाठी।
राजदूत भएर
अनि माइकल जुलिया चाङ भनेको सिआइएको प्रमुख यहाँ होइन। अनि उसले राजासँग सिधै टिङ्कर हिमाल मागे, राजाले हुँदैन भनिदिए, किङ वीरेन्द्रले, बुझ्नु कि भएन, हुँदैन भनिदिए। अनि मैले पछि गिरिजा बाबुले त मसँग यसरी हात मिलाउनुहुन्थ्यो सर, त्यो दारी शरण महत के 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 यी सबै ती बाहिर बसेका बेला त्यो नेपाली काङ्ग्रेसका कतिजना मान्छे त्यहाँ गिरिजा बाबुलाई कुरेर बसेको बेला मलाई बोलाएर उहाँको भित्र सुत्ने कोठामा लिएर जानुहुन्थ्यो गिरिजा बाबुले। यसरी मसँग हात मिलाउनु भएको छ कतिचोटि, 4 चोटि 5 चोटि। यो हात मलाई उहाँको ज्वाइँले के भन्नुभएको छ भने यो हात मिलाउने भनेको तपाईँ मात्रै हो कि उहाँ विपरीत दलको नेतासँग मिलाउनुहुन्छ कि राजदूतसँग मात्रै, त्यो पनि इन्डियन राजदूतसँग होइन भन्नुभयो कि। भनेको बुढाले त्यति सम्मान दिएका छन् कि मलाई के मतलब होइन त्यो।
ए गिर्जाले इन्डियन राजदूतसँग हातै मिलाउनु
अब तपाईँको गिरिजा बाबुलाई मैले सोधेँ मेरो भेटमा, राजासँग मागेको थियो टिङ्कर हिमाल, तपाईँसँग माइकल जुलिया चाङले माग्यो कि मागेन भने, ओहो तपाईँ त खुफियामा जागिर खानुपर्ने मान्छे भन्नुभयो उहाँले मलाई। खुफिया भन्नुहुन्थ्यो क्या, कसरी किन सोध्नुभयो भने, होइन मलाई थाहा छ राजासँग मागेको, राजाले नदिएको कुरो थाहा छ, मसँग पनि मागेको थियो। अनि के भनिदिनु भने मैले मदन भण्डारीजीसँग कुरा गर्नुहोस् भनिदिएँ सिधै कुरो। अनि मदन भण्डारीजीले के भन्नुभएछ भनेर मैले सोधेँ, महाराजलाई सोध्नुपर्छ भन्नुभएछ। अनि माइकल जुलिया चाङले चाहिँ तिमीहरू यत्रो ऊ तन्त्र लिएर आएका, लोकतन्त्र लिएर आएका, अहिले पनि महाराजलाई सोध्नुपर्छ भन्दाखेरि यस भनिदिए अरे महेन्द्र।
प्रजातन्त्र
अनि ठिक छ तिनैजना बसौँ त्यसो भए राजासँग, म पनि बस्छु भन्छ। अनि राजाले मदन भण्डारीलाई बोलाउनु भयो, गिरिजा बाबुलाई पनि बोलाउनु भयो, जुलिया चाङलाई पनि बोलाउनु भयो। तिनजनाले नै नो भनिदिए कि, तिनजनाले नो भनेपछि के भयो त, चाङले पाइन, अमेरिकाको तपाईँको चाहिँ लक्ष्य पुरा भएन, अनि राजा मारिदियो कि सिआइएले। मारिनेको कारण यो हो।
कुरो त बडो डर लाग्दो रहेछ त। अब को बन्छ त प्रधानमन्त्री? प्रचण्डको कहिलेसम्म जान्छ?
मलाई प्रचण्ड सत्ताबाट जानुहुन्छ जस्तो लाग्दैन, भयङ्कर बलिया कुण्डली छन् उहाँलाई नै। यहाँ त अब अहिले त अब के भने कृपा, अझै त पश्चिमकै कृपा छ।
कहिलेसम्म जानुहुन्छ प्रधानमन्त्रीको हिसाबले?
अब अहिले देवासुर सङ्ग्राम चलिरहेछ हेर्नुहोस्।
हजुर,
अब अहिले जो गए पनि दैत्य जाने हुन् सत्तामा, दैत्यकै हुन्, तपाईँको चाहिँ असुरहरूकै राज्य चलिरहेछ।
यो गठबन्धन कहिलेसम्म जान्छ?
यो 81 भदौ भनेको यो सेप्टेम्बरको 12-13 तारिक लेखिराख्नु भयो हुन्छ। सेप्टेम्बरको 12-13 तारिक, 11 तारिक, 11, 12, 13 तारिक एकदम कठिन छ यो व्यवस्थालाई।
त्यसपछि व्यवस्था जाने हो,
सम्भवतः त्यही त नभनिहालौँ, सम्भवतः।
गणतन्त्र ढल्ने। अब यहाँको एउटा स्टार
तर 84को चुनाव जुन हुन्छ भनेर उहाँ 84 84 भन्ने त्यो चाहिँ हुँदैन, हुँदैन, किनभने पहिले जान्छ यो व्यवस्था त कसरी हुन्छ?
त्यो चुनावै हुँदैन। अब एउटा
यो व्यवस्था गएर के हुन्छ त्यो सोध्नु न। अब
अब त्यही त आउँदैछु त म। यो व्यवस्था गएर के हुन्छ? राज संस्था फर्किने हो,
गाह्रो छ।
के हुन्छ त त्यस बेला?
यो संविधान गएर डाइरेक्ट इलेक्टेड कार्यकारी चुनिने व्यवस्था हुन्छ। त्यो चाहिँ कुन प्रकारको बनाउनुहुन्छ उहाँहरूले?
सिधै प्रत्यक्ष कार्यकारी यिनीहरूकै सल्लाहमा हुन्छ,
प्रत्यक्ष कार्यकारी जुन स्वागत नेपालले बोलिरहनु भएको छ नि, हो त्यही हुन्छ।
यिनीहरूकै सल्लाहमा हुन्छ।
यिनीहरूकै सल्लाहमा त यस्तो नि फिल्टर गर्छन् नि त अब प्रभुले,
हो,
परमात्माले फिल्टर गर्ने कुरो छ
यहाँनिर लेख्नु भएको छ नि तपाईँले, अब केही भविष्यमा घट्ने सक्ने घटनाहरू, यसले डर लाग्यो क्या मलाई।
हो।
अब म यहाँ दर्शकलाई पनि सुनाएर पठाइदिन्छु। हाल मङ्गल र राहुको अङ्गारक योग छ।
अङ्गारक हो,
वैशाख 1 त्यो लेख्नुभयो।
हजुर,
2मा चाहिँ वैशाख 19 गते गुरुले राशि परिवर्तन गरेर परम शत्रु शुक्रको घरमा बस्नेछन्। कन्याको केतुसँग शुक्रको समसप्तक योग एवं केतु मोक्षका कारक ग्रहसँग गुरुको नवम पञ्चम योग तथा शनि मूल त्रिकोणमा रहनु, गुरु केतुका नियन्त्रक भएर अधिकांश ग्रहको दृष्टि पर्नु 5000 वर्षपछि भएको छ, न कि 12 वर्षमा।
समसप्तक योग
केतु सामान्यतया धार्मिक ग्रह भएको कारण गुरु पनि धार्मिक भएको कारण वृष राशिमा बस्नाले मान्छे भौतिक वस्तुमा उति अबका दिनमा रमाउन सक्ने छैन। अन्तर्भित्र के छ खोज्नेछ, कतै ग्लानी भेट्छ, कतै उत्साह कर्मको फल अब तत्काल देखिन्छ।
भेट्छ।
3
कर्मको फल पहिला चाहिँ प्रतिष्ठा गर्नु पर्थ्यो, अब चाहिँ तुरन्त पाप गर्ने बित्तिकै भोलिपल्टै दण्ड पाउँछ कि।
अब यो मान्छे चाहिँ भौतिक वस्तुमा रमाउने छैन भनेर
त्यति तपाईँ आफैमा पनि यसो विचार गर्दै जानु न।
यो 5000 वर्षपछिको हो यो।
हो,
अनि त्यसपछि यहाँले 3 नम्बरमा लेख्नुभयो, केतुले गोप्यता उजागर गरेर बाहिर निकाल्ने भएकाले भ्रष्टाचार, अभिचार, बेविचार सबै अब छताछुल्ल हुनेछ, पाखण्डी ढोगी गुरुजनहरूको धेरै नराम्रो बेहोर्नु पर्ला। यो के भन्न खोज्नुभयो?
सबै पाखण्डी काम गर्छौँ हामी भने त्यसको पनि हामीले दण्ड भोग्नुपर्छ।
गुरुजनहरूको पनि लेख्नुभयो नि, के
गुरुजनहरू पनि छन् नि त त्यस्ता,
धर्मको नाममा मुकुन्द भिराइदियो,
भारतवर्षदेखि नेपालसम्म छन्, त्यो पनि उजागर हुन्छ,
त्यो पनि उजागर हुन्छ, जनता नेताका घर घरमा पस्नेछन् र दण्ड दिनेछन्,
पस्छन्। श्रीलङ्कामा जे भएको छ त्यो हुन्छ यहाँ।
यो काम 2081 भरि नै हुन्छ भनेर लेख्नुभयो।
अब शनिले सुध्रिने मौका दिइसक्यो हजुरलाई 5 वर्ष धनुमा आएपछि यता धनुमा र मकरमा गोचर गरुन्जेल शनिले सुध्रिने मौका दिइसक्नुभयो। शनि भनेको यस्तो ग्रह हुनुहुन्छ कि शनि न्यायको कारक हुनुहुन्छ। शनिलाई हेर्नुहोस्, त्यो उसमा तुलामा यसरी शुक्रको घरमा तुला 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 यसरी उचालेको छ नि, त्यो न्यायको मूर्ति भनिन्छ शनिलाई होइन।
हजुर,
शनि न्यायाधीश हुन्, शनिले दण्ड दिन्छन्। शनिले शिवस्व, देवस्व, ब्रह्मस्व र राजस्व खानेलाई त छोड्दै छोड्दैन, पानी मुनि गए पनि छोड्दैन। यहाँबाट भागेर पृथ्वीको कुनै तपाईँको कुनै कन्ट्रीमा गएर बस्नु सक्दैन। ल
अब यहाँ लेख्नु भएको छ, अत कति भाग्लान्, कति पिटाइ खालान्, कति जेल पनि जालान्, अराजक भिडले दण्ड दिनेछ, सानो कसुरदेखि ठुलो कसुर बाहिर आउनेछ।
आउनेछ।
अनि यहाँ अर्को खतरनाक कुरो यहाँले लेख्नु भएको छ,
आएन त मैले यो लेखिकन यो तपाईँको यो 4 बाई के अरे यो सिधा कुरा, यो मैले लेखेको डेट हेर्नुहोस्, मैले लेखेको डेटभन्दा पछाडि आएको हो नि त त्यो,
ए सिधा कुरा हो, तपाईँले लेखाभन्दा पछाडि।
मैले लेखेको कति कति छ त्यो पछि आएको हो।
अनि तपाईँले अर्को लेख्नु भएको छ, अर्को डरलाग्दो, राजपरिवारको विनाशको पोलापोल खुल्नेछ, कसले हत्या गर्यो त्यो आउँछ यही वर्षभित्र।
त्यो पनि खुल्नेछ, आउँछ। बाँचेको रहेछ त्यो मान्छे, मरेको रहेछ भनेदेखि त आउँछ।
अनि मदन भण्डारीको हत्यारा पनि ठहर हुनेछ, त्यो पनि आउँछ।
त्यो पनि आउँछ, त्यो पनि आउँछ, त्यो पनि आउँछ,
अनि राजाको वंश विनाशमा संलग्न बाँचिरहेकाहरू सबै बाहिर आउनेछन्,
सबै बाहिर आउनेछन्, बाँकी रहेकाहरू सबै बाहिर आउँछन्।
कोही रहने छैन होइन। नेपालमा सत्यको जित हुनेछ,
सत्यको जित हुन्छ। त्यसै पनि यो तपाईँको देवभूमि हो।
वैदिक सनातन धर्मसहितको संविधान त्यो पनि प्रत्यक्ष कार्यकारी चुनिने अघि भनिसक्नुभयो। पार्टीको रवैया निस्तेज हुनेछ, यति काम हाम्रो देशमा भने पार्टी सिस्टम जाने हो अब।
पार्टीको रवैया, पार्टी सिस्टम जाने भने होइन मैले, रवैया भनेको कस्तो भने जस्तो तपाईँलाई म पार्टीको अध्यक्ष भएँ अथवा तपाईँ हुनुभयो, तपाईँ पार्टीको अध्यक्ष हुनुभयो भने मैले तपाईँलाई स्तुति गर्नु पऱ्यो पहिला त टिकट पाउन, त्यो रवैया हुँदैन।
रवैया त्यो रवैया अब हुँदैन।
किन जनताले डाइरेक्ट कार्यकारी चुनेर पठाएपछि त तपाईँको त्यो इलेक्सन सिस्टम फरक होला नि त।
अनि अर्को लेख्नु भएको छ, नसोचेको दैविक प्रकोप देशले सहनु पर्नेछ, हिमतालहरू पग्लेर बाढी बग्नेछ, यही हो नेपालमै,
होइन भन्नाले विश्वमा हो त्यो, नेपालमा पनि हुन्छ त्यो,
विश्वमै हुन्छ। पापी अपराधीको नाश र धर्म कर्म गर्ने इमान जमानको दिन निश्चित आउनेछ, यो पनि पक्का भयो।
पक्का हो।
विश्वमा विनाश धेरै हुन्छ, धर्मयुद्ध हुनेछ,
धर्मयुद्ध हुन्छ। अब
वैदिक सनातन धर्म विश्वमा धेरै ठाउँमा स्थापित हुनेछ।
वैदिक धर्म धेरै ठाउँमा स्थापित हुन्छ, धेरै देशहरूमा।
2082 को चैत्रबाट उता विश्वमा धेरै देशहरू मानचित्रबाट मेटिनेछन्,
हो 2082 को चैत्र, 81 होइन फेरि, एक वर्षपछि हिमतालले बगाउँछ नि त कति देश, आइल्यान्डहरू त बगाइहाल्छ नि।
एक वर्षपछि भनौँ मेटिने। कुन कुन हुन सक्छन् त्यहाँ?
मालदिप्स डुब्छ, अब मोरिससको सम्भावना छ, त्यस्तै गरेर फिजीहरू कुन कुन छन् नि।
समुद्रमा हिमताल पग्लेर कतिपय देश डुब्नेछन्,
अब यही नेपालकै हिमतालहरू पग्लिँदाखेरि कहाँ कहाँ डुब्छन्, उता पाकिस्तानतिर जान्छ होइन।
त्यो पनि डरलाग्दो छ।
अब अस्ति तपाईँले नसोचेको बाढी आयो अरबमा, दुबईमा उत्पात उत्पात भइरहेको छैन र छ नि
हो, दुबईमा। नेपालमा पनि भूकम्प चपेटामा नपर्ला भन्न सकिन्न, भूकम्प पनि आउन सक्छ होइन।
सकिन। राजस्थानमा त्यत्रो जमिन धसियो, यता राजस्थान
जनावरबाट भाइरस सरेर महामारी फैलाउने फेरि त्यो अर्को डरलाग्दो।
त्यो।
मिनको राहुले धेरै हदसम्म काम गर्नेछ भनेर।
तर यो भाइरसले हामी नेपालीलाई त्यति असर गर्छ जस्तो लाग्दैन।
शनि सदैव पृथ्वीमा स्वच्छ वातावरण बनाउन, साधु सन्तको रक्षा गर्न, न्याय स्थापना गर्न भूमिका निर्वाह गर्छन् र आफ्नो मूल त्रिकोण राशिमा बलवान छन्। गुरु जब शुक्रका घरमा प्रवेश गर्छन् तब शनिले मित्रको राशिमा बसेका गुरुसँग शुक्रको प्रवेश भएपछि आश्चर्यजनक रूपबाट पाप मेटाउन र धर्म स्थापना गर्न कुनै महात्मा सन्तको उपस्थिति अनिवार्य गराउनेछ र वैदिक सनातन धर्मको स्थापनाका लागि राक्षसी प्रवृत्तिको विनाश गराउने धेरै ठुला युद्ध, महामारी, सुनामी, बाढी, पहिरो, अनेकौँ प्राकृतिक विपत्ति ल्याउने पक्का छ।
गराउने
तसर्थ अब हामी युग परिवर्तनको सङ्घारमा उभिएका छौँ। युग परिवर्तनै हो।
यो परिवर्तन फोर्थ डाइमेन्सनमा हामी छौँ।
अब योभन्दा बढी नलेखौँ, मैले यो अक्षर चाहिँ सबै हुने ढुक्क छु, किनभने मैले ज्योतिष विज्ञानको आधारमा भनेको हो। हामी ब्रह्माण्डको नियमअनुसार फोर्थ डाइमेन्सनतिर उन्मुख छौँ भनेर यहाँले लेख्नुभयो। अझ योभन्दा पनि डरलाग्दा र कठोर कुराहरू हुनेछन्।
गर्मी बढ्छ, मैले त्यो लेखेको छैन। अब प्रकोप असाध्यै हुन्छ, अब भनिरहेको छ साइन्टिस्टहरूले सूर्यमा ज्वाला दन्केको कुरो होइन। अब तपाईँको यो वर्ष काठमाडौँमा पनि यो मे 31 तारिकको दिन हो क्या, 36 डिग्री पुग्ने लेखिरहेको थियो क्या हो।
अब नि जस्तो यहाँको सुदूर गाउँ बस्तीहरूमा भन्ने एउटा सङ्ग्रह मैले प्राप्त गरेको छु।
हजुर, कविता सङ्ग्रह
आम दर्शकले पनि म देखाउँछु र उहाँले मलाई यो उपहार पनि दिनुभएको छ। म खुसी छु, म यो मजाले पढ्नेछु। उहाँले यो सिग्नेचर गरेरै मलाई प्रदान गर्नुभएको छ। यसको लागि यहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु। अब लेखन कार्य अथवा कविता लेखन नै यहाँको छनौटमा कसरी पर्यो र कहिलेदेखि यहाँले कविको परिचय बनाउनु भयो, कस्ता खालको कविता लेख्नुहुन्छ?
2035 सालमा इलाम क्याम्पसमा पढ्थेँ। त्यति बेला मेरा केही साहित्यकार मित्रहरू अलि लेख्न, कविताहरू लेख्ने, कथाहरू लेख्ने हुनुहुन्थ्यो, साहित्यमा रुचि भएका। उहाँहरूको सङ्गतले अनि त्यस पछाडि इलाममा एउटा कन्दरा पत्रिका निकाल्नुहुन्थ्यो हाम्रो दाजु गणेश निरौलाले। उहाँ मेरो दाजु नै हो, काकाको छोरा। अनि उहाँले पनि त्यो निकाले बेला मलाई छाप्न पनि सजिलो भयो दाईको भएकाले। त्यसले गर्दाखेरि उहाँको पत्रिकामा मैले एउटा कविता लेखेर छापेँ। अनि स्कुलिङ पनि हाम्रो साहित्य केदार शर्मा त चिन्नुहुन्छ नि, पत्रकार, उहाँको बुवा हेड सर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँ साहित्यमा साह्रो रुचि राख्ने मान्छे, विद्वान। उहाँले विद्यार्थीहरूलाई साहित्य गोष्ठीमा भाग लिन लाउने, त्यो बेलामा अब जाने पनि नजाने पनि कविता लेखिन्थ्यो। के कविता हो भन्ने पनि थाहा थिएन। त्यसरी सुरु गरेको। अब पछि पछि आउँदाखेरि राष्ट्रिय स्तरका पत्रिकामा मेरो 2041 सालमा गरिमामा असारको अङ्कमा पहाडी हावामा अक्सिजन सकिएछ भन्ने एउटा कविता छापियो। त्यस पछाडि म स्थापित हुँदै आएँ र 2048 सालमा जब मैले यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा महोत्सवमा प्रथम पुरस्कार पाएर, स्वर्ण पदक पाएर स्वर्गीय राजाका हातबाट दरबार गएर चाहिँ जब मेडल लिएँ, त्यस पछाडि ए साँच्चै म त कवि हुने रहेछु भन्ने मलाई भयो। मैले कविता लेख्न छोडिनँ।
अहिलेसम्म कति जति कविता लेख्नु भएको छ यहाँले, प्रकाशित भएका र प्रकाश उन्मुख?
यसले मेरो कविता सङ्ग्रह चाहिँ 7वटा भए, कवितै कविता।
यो पुरै कवितै कविताको सङ्ग्रह हो यो? हजुर।
अनि बिचमा एउटा 2053 सालमा कोर्दै मेट्दै भन्ने निबन्ध सङ्ग्रह निकालेको छु र मैले विदेशतिर घुम्दाखेरिका यात्रा संस्मरणहरू छन् मेरा, लेखेर राखेका, छाप्न बाँकी छन्।
अनि कविता चाहिँ कस्ता खालका लेख्नुहुन्छ खास यहाँले? कविता पनि अब धेरै त
अलिकति पृथक भन्छन् मलाई,
कस्तो खालको पृथक हो?
जस्तो कि हामी त गाउँठाउँमा हुर्किएका मान्छे हौँ नि, पहाडमा अब बोलिने भाषाहरू, भाषिका ठेट भाषा, अब जस्तो मान्छेहरूले चाहिँ अब खरुकी भन्छ, बाबियो भन्छ, सालिम्बो भन्छ, कुचो, अम्लिसो, होइन, ती शब्दहरू बिर्सिन लागे नि, त्यस्ता शब्दहरूलाई लिएर आउने।
हजुर, ठेट भाषामा। अहिले ती शब्दहरू मान्छेले बिर्सिन्छ। हजुर,
अनि लेखनको शैली पनि अलिकति फरक के पहिलाको धारभन्दा, गद्य नै हो हुन त मैले कविताहरू लेखेँ, त्यसले गर्दा समालोचकहरूले, केही साहित्यकारहरूले मलाई पृथक कवि नै भन्छन्।
गद्य पद्य खालको। यो यहाँको कवितामा बोलिने भावहरू माया प्रेम भन्दा पनि जनताको दुःख दर्दको आवाज हुन्।
हजुर, मेरो कविताहरूमा आक्रोश हुन्छ, विद्रोह हुन्छ, जनताको दुःख हामीले त देखेका छौँ नि। जनताको दुःख कस्तो छ भने यहाँ हामी बिजुलीमा बसेका छौँ अहिले कि हामीलाई त्यो बेलामा स्कुल पढेका बेलामा बिजुली भनेको कल्पना नै गर्न सक्दैनथ्यौँ। जस्तो कल्पना हामी गर्न सक्दैनथ्यौँ, अहिले पनि त्यो सुदूर गाउँमा जाँदाखेरि ढिप्री पनि नबलेको खण्ड छ कि, बिजुलीको कुरै छोडिदिउँ, उही त्यो दियालो बालेर बस्ने भने जस्तो त्यस्तै अवस्था छ। अनि खानेकुरा चामल पाइँदैन, अनिकाल लाग्न छोडेको छैन पहाडमा, नुन पाइँदैन, होइन।
नुन पाइँदैन कर्णालीमा,
अब त्यो अवस्था अहिले पनि छ। त्यसले गर्दा हामी यो शताब्दीमा, 21औँ शताब्दीमा हामीभन्दा पछि स्वतन्त्र भएको चिनले आज अमेरिकालाई टक्कर दिइरहेछ। 1942को दोस्रो विश्वयुद्ध कहिले हानियो त्यहाँ त्यो फ्याटम्यान, त्यो अणुबम, त्यो नागासाकीमा अणुबम पड्काएको त्यो जापान आज विश्वमा अमेरिकासँग कुम दाँजिरहेछ। 2000 कतिमा हो, 1990 91 अथवा अलि अगाडि भयो कि सोभियत सङ्घ टुक्रिएको,
90कै दशक हो।
90कै दशक हो। सोभियत सङ्घ टुक्रिएर अब टुक्रा टुक्रा भएका कन्ट्रीहरू पनि त्यो माथि माथि पुगेका छन्। जुन भारत
यहीँ हाम्रो छिमेकी मुलुक भारत हेरौँ न, त्यत्रो वर्ष अङ्ग्रेजले शासन गर्यो।
नै अब यहीँ हाम्रो छिमेक जोडिएको बिहार, जो त्यो निखिलेश कि निखिलेश भन्ने आउनुभयो त्यहाँको उसमा, त उहाँले कहाँ पुर्याइदिनु भयो त्यो बिहारलाई।
हो,
अब बिहार अहिले अर्कै छ। इन्डिया त कहाँ कहाँ अब धेरै माथि पुगिसक्यो, चौथो सामरिक शक्तिमा आइसक्यो। भने हामी चाहिँ किन 2007 सालमा स्वतन्त्र भए भनेको छ?
अहिले पनि हामी राणाकालमै छौँ कि, मलाई त्यस्तो लाग्छ। अनि त्यो दुःखहरूले, ती दुःखहरू अब सिस्ने बेसी भनेको छ, अर्को धुस्ने बेसी भनेको छ, कुन बेसीसम्म ती बिचराहरू उही डोको बोकेर गएका छन्, उही मल बोकेर गएका छन्। अब समयमा त्यो सरकारी मल पनि पाउँदैनन् उनीहरूले। अनि खेती गरेका छ, सुक्खा लाग्छ, कहिले कहिले बाढी आएर बगाउँछ, अब कहिले बाढी आएर स्वाट्टै बगाउँछ, खोला खेत खानै पाउँदैनन्। अनि त्यो दुःखहरू जस्तो थियो हामीले देखेको, जस्तो थियो हामीले बेहोरेको, हामी पढेका बखत बत्ती नभएको, ती चिजहरूले छुँदाखेरि मलाई त्यो कविता फुट्छ।
कुनै पुरस्कृत पनि भए यहाँका कविताहरू, जस्तो उहाँले यहाँले प्रथम भए भनेर त भन्नुभयो 48 साल।
भए मैले ललित काव्य पुरस्कार पाएँ 2049मा। 2050 सालमा 50 सालको पूर्वाञ्चलकै, अब त्यसलाई मदन पुरस्कारै भनिन्छ, अब त्यो प्रतिभा पुरस्कार भन्छ त्यहाँ। अब त्यो पूर्वाञ्चल साहित्यिक प्रतिष्ठान हो या प्रतिभा पुरस्कार प्रतिष्ठान हो, त्यसबाट मैले त्यो 50,000 राशिको त्यो बेलाको त्यो कोलाहल पिएर भन्ने मेरो पहिलो कविता सङ्ग्रहलाई त्यो पुरस्कार दिएको थियो। त्यही। अनि त्यस पछाडि अब यो नैले त्यो रत्न पदक के दिएको छ, अनि व्यथित काव्य पुरस्कार दिएको छ होइन, यति नै हो।
कुनै कुनै कविता याद छ यहाँले आम दर्शकले सुनाउन सक्नुहुन्छ अहिले मैले सोधेँ भने?
ल, गद्य कविता भएकोले गर्दा त्यो कुनै कुनै साथीहरूले गद्य कविता पुरै याद गरेर हुन्छ,
त्यही त, त्यही भएर यसमा यहाँलाई सबैभन्दा मन छोएको कविता एउटा पढेर सुनाइदिन सक्नुहुन्छ? मैले अनुमति मागेँ यहाँसँग, यत्रो कविताकै कुरा गरिसकेपछि यहाँको एउटा वाचन सुनाउन भनेर।
त्यहाँ अलि लामो छ, होइन त्यहाँ लामो छन्, म छोटो सुनाउँछु।
हजुर हजुर, दर्शकले पनि सुन्ने चाहना राखेका हुन सक्नुहुन्छ यत्रो कुरा गरिसकेपछि।
त्यही मैले तपाईँको रोल्पामा पनि तपाईँलाई पनि लागु हुन्छ, त्यहाँका जनतालाई पनि लागु हुन्छ, हामी समग्र नेपालीलाई लागु हुन्छ र विश्वमा पनि लागु हुन्छ होला। उनले गाउँमा बसेर गुलेली हानिरहे, उनले गाउँमा बसेर गुलेली हानिरहे, मट्याङ्ग्रा बनाइदिने ज्यामीले टाढा टाढाबाट कालीमाटी बोकिरहे। मट्याङ्ग्रा भनेको त्यो गुलेली त्यो चाहिँ कालीमाटीको मात्रै भन्छ, अर्को माटीको भन्दैन।
गुलेलीमा राखेर हान्ने
मट्याङ्ग्रा बनाइदिने ज्यामीले पनि टाढा टाढाबाट कालीमाटी बोकिरहे। ज्यामीले भरपुर मट्याङ्ग्रा बनाइदिए र गुलेली पनि तिनैले बनाइदिए। ज्यामीले भरपुर मट्याङ्ग्रा बनाइदिए र गुलेली पनि, उनले गुलेली जतासुकै चलाइरहे, उनले गुलेली जतासुकै चलाइरहे। एक दिन यस्तो आयो, एक दिन यस्तो आयो, गाउँ पुरै रित्तो भयो। उनी अब को माथि चलाउन् गुलेली, उनी अब को माथि चलाउन् गुलेली, कसले बनाइदियोस् गुलेली? र उनी गाउँको एक्लो राजा भए।
अहिलेको समसामयिक अवस्थासँग बडो मिल्दो।
अब कसलाई चलाउँछन् गुलेली? यति हो,
ए बडो गजब, सटिक प्रहार यहाँले गर्नुभएको रहेछ।
एकदम छोटो।
अहिले जस्तो युवाहरू विदेश जाने, देश छोड्ने, कसलाई चलाउने गुडी।
हजुर, अब कसलाई चलाउने गुलेली?
अब यो कविताको यहाँको अलिकति यति कुरा सुनिसकेपछि यहाँ कविको रूपमा हामीले चिन्यौँ।
हजुर हजुर,
आफूले लेख्दाखेरि कवितामा सन्तुष्ट महसुस गर्नुहुन्छ कि जस्तो यहाँले लामो समय टेलिभिजनमा पनि ज्योतिषीय हिसाबले काम गर्नुभयो, एउटा पत्रकारको अनुभव पनि छ, प्रधानमन्त्रीको प्रेस सल्लाहकार पनि भइसकेका मान्छे हुनुभयो। यहाँ ज्योतिषीयमा यहाँले आनन्द महसुस गर्नुहुन्छ कि लेखनमा गर्नुहुन्छ कि अर्को यहाँको तन्त्र साधना, तिनवटा परिचय यहाँले बनाउनु भएको छ, यो बाहेक लुकेका अरू पनि होलान्।
तन्त्र साधना नभनौँ, आध्यात्मिक साधना।
आध्यात्मिक साधना।
हजुर, मलाई सबैभन्दा आनन्द त मैले जुन कामलाई एकदम राम्रोसँग गरेको भन्छु नि, जस्तो लेख्दा, जस्तो मैले लेख्न धेरै अगाडि सुरु गरेँ, पछि यो पत्रकारिताको हिसाबले मैले केही पत्रिकाहरूमा लेखहरू लेख्ने क्रममा मलाई स्वागत नेपालजीले 3 वर्ष लेखाउनु भयो। म उहाँलाई धेरै धन्यवाद दिन्छु। त्यो परिष्कृत पनि भएर आयो त्यहाँ लेखेपछि।
हजुर,
त्यो चाहिँ कस्तो भने राजनैतिक समाचारमूलक, अब भनौँ न समसामयिक विषयवस्तुमा विश्लेषण गरेर लेख्ने आर्टिकल। त्यो लेखेको बेला पनि मलाई निकै आनन्द आउँथ्यो, किनभने हो कतिले पढ्यो होला, कस्तो भयो होला भन्ने त आफूलाई लागिहाल्थ्यो। त तैँले राम्रो लेखिछस् भनेर जब साथीहरूले भन्थे एकदम खुसी लाग्थ्यो, एउटा कुरो। अनि दोस्रो कुरो, कविता लेखेका बेला कविता त धेरै लेखिन्छन् नि, तर धेरै लेखिए पनि छापिँदैनन् कि। आफूलाई चित्त बुझेको कविता मात्रै छाप्ने हो र आफूलाई एकदम राम्रो लागेको र आफू खुसी भएको बेलाको कविता अरूले पनि मन पराउँछन्। त्यसले गर्दा कविताको पहिलो समालोचक कवि नै हुँदो रहेछ भन्ने त्यो पनि अनुभव गरेँ। म त्यति बेला पनि एकदम खुसी हुन्छु। अनि साधनाको त कुरै नगरौँ, त्यो त अर्को आनन्दको जीवन हो। त्यहाँ त आनन्दै आनन्द मात्रै छ, कष्ट पनि छ। अब आध्यात्मिक साधना गर्छु भनेर सुरु गर्दा रमाइलै हुन्छ, तर बीचबीचमा ईश्वरको परीक्षा खाँदा, ईश्वरले चाबुक बजाउँदा आफूले गरेका कर्मफलको।
आध्यात्मिक साधनामा चाबुक पनि खाइन्छ?
खाइन्छ। तपाईँको हामीले जानी नजानी, जानेर नजानेर पाप कर्म गरेका हुन्छौँ। मैले तपाईँलाई झुटो बोलेँ नि, त्यो पनि कर्मदोष बन्यो। अब तपाईँले गरे काम गरी खानुभयो नि यो चुरो कुरो युट्युब चलाएर, अब तपाईँको ईर्ष्या गरेँ नि, त्यो पनि कर्मदोष बन्छ। कुनै राम्री बाटामा हिँडेको राम्रो फुल टिप्न खोजेँ नि, त्यो पनि कर्मदोष बन्छ। भनेपछि हामीले कसैको हत्यै गर्नु पर्दैन के कर्मदोष बनाउनका लागि। त्यसले गर्दा हामीले कर्मदोष पाइला पाइलामा बनाएर हुन्छ। त्यो कर्मदोष मेट्नु परेका बेला यति यातना हुन्छ। यो नाडी शोधन भन्छ यो योगमा, अनुलोम विलोम प्राणायाम, यो भस्त्रिका प्राणायाम, यो कपालभाती प्राणायाम भन्छ, नाडी शोधन हुन्छ भन्छ। त्यो तपाईँको स्तुतिहरू पाठ गरेर भगवानको भक्तिमा शरणमा गइरहेको बेला अब जस्तो साधना, तन्त्र साधना भन्नुभयो, तन्त्रमा एउटा वाममार्गी साधना हुन्छ। त्यो तन्त्र साधनासँग मान्छे डराउँछन्, तान्त्रिक भनेपछि डराइहाल्छन् मान्छे।
डराउनु पर्ने हो कि होइन?
अब यस्तो छ, वाममार्गी तान्त्रिक साधनाहरू गर्नेहरूले त्यो अहङ्कारमा आएर अलिकति उपद्रव पनि गर्छन्, त्यस कारणले गर्दा डराउनु पर्ने स्थिति पनि आउँछ। तर तन्त्र दुई प्रकारका हुन्छन्, एउटा श्री विद्या साधना, त्यो भनेको सात्विक साधना हो। जस्तो सप्तशतीको पाठ, दुर्गा सप्तशती त हामी असौजमा सबैका घर घरमा गर्छौँ, रामनवमीमा गर्छौँ। वर्षमा चारवटा नवरथा हुन्छन्, एउटा माघ शुक्ल वर्ष हुन्छ, अब चण्डीपाठ भन्छौँ।
हामी जसलाई चण्डीपाठ पनि भनेर भन्छौँ।
चण्डीपाठ एकदम कमन जिब्रोमा अड्केको भनेको चण्डीपाठ जो गर्छौँ, त्यहाँ त आमाको स्तुति हुन्छ। आमा भनेको जगत जननी माता, प्रकृति जो माया हामी देख्छौँ नि बाहिर, उनै जगत जननी हुन्। प्रकृतिले नै पञ्चमहाभूत, पञ्चभूत भनेको पृथ्वी, जलवायु, तेज, अग्नि र आकाश, यो पाँचवटा नभइकन तपाईँ हाम्रो शरीर पनि छैन। त्यसैले गर्दा हाम्रा हरेक नामहरू पञ्चामृत होइन, पाँचबाट बनेका थुप्रै पञ्चसखा, यस्तै गरेर पाँचबाट बनेका थुप्रै छन् नि, पाँचवटा अम्ला होइन। अब यो पृथ्वी, जलवायु, तेज, आकाश, यो पाँचवटा अम्लाको, अब यो पृथ्वी हो होइन। यस्तै गरेर अब सबैको यो अग्नि हो। अब यो यसको चाहिँ के छ त भन्दाखेरि पञ्चतत्त्वसँग हामी जहिले पनि पञ्चतत्त्वसँग हामी छौँ होइन, पञ्चतत्त्वभित्रै छौँ नि त हामी। यही पञ्चतत्त्वको साधना, यही रेजहरू वैज्ञानिकहरूले जुन निकालेका छन्, अल्फा, बिमा, गामा, बिटा भनेर जुन एक्सरेजहरू हामी गर्छौँ, जुन रेजहरू निकाल्छौँ, उनीहरूले पाइपमा पानी ल्याएर दिए। इलेक्ट्रीमा नदी बगिरहेछ, त्यहाँ इलेक्ट्री छ भन्ने थाहा थिएन होइन, तर त्यहीँबाट त्यो फोर्सले पानी खसाएर त्यो बिजुली निकालेर तारमा पठाएर यहाँ आएर बत्ती बलेपछि हामीलाई बत्ती बल्दो रहेछ भन्ने थाहा भयो। वैज्ञानिकहरूले त्यो गरिदिए। तर हाम्रा ऋषिमुनिहरू पनि वैज्ञानिक थिए, उनीहरूले के गर्थे, तन्त्र साधनाबाट गर्थे सबै कामहरू।
यस्तो पाइप उनीहरूलाई चाहिँदैन थियो,
पाइप चाहिँदैन थियो। जस्तो कि तपाईँले यहीँ काठमाडौँ उपत्यकाकै पनि हिस्ट्री हेर्नुभयो भने पनौतीको रथ मन्त्र बलले, तन्त्र बलले तानेर उडाएर यहाँ काठमाडौँ ल्याइन्थ्यो। धेरै भएको छैन त्यो हराएको, भर्खरसम्मै हो होइन।
त्यो भर्खरसम्मै गरियो।
साँगु नारायण जानुहोस्, भक्तपुरमा भूपतेन्द्र मल्लको मूर्ति राखेको त्यो पेटी राखेको पिलर हेर्न जानुहोस्, त्यो सिमेन्टको पिलरभन्दा ढुङ्गाको पिलर गह्रौँ हुन्छ नि। त्यत्रा त्यत्रा पिलरहरू मान्छेले कहाँबाट बोकेर ल्याए?
त्यो बेला साधन पनि थिएन।
यो उपत्यकामा त्यो बेला क्रेन पनि थिएन, त्यो बेला मोटर पनि थिएन, केबाट ल्याए त? त्यो तन्त्र बलले उनीहरूले ल्याए, काटे, मिलाए, अनि फेरि तन्त्र बलले त्यसलाई राखे। त्यो विज्ञान हो भनेको। जस्तो विमानहरू अब अहिले एकदम वैज्ञानिकहरूले सूक्ष्म, अति सूक्ष्म विमानहरू बनाउन खोजिरहेछ। अब त्यो विमान भनेको तपाईँको पुष्प विमानसम्म हाम्रा उहाँहरूले बनाएको कुरो आउँछ। त्यति मात्रै होइन, हाम्रो आध्यात्मिक उसमा जाँदा त मान्छे आफै उड्छ नि।
यो शरीरलाई पञ्चभूतमा, पञ्चभूतले बनेको हाम्रो शरीर हो,
अब हनुमान उडेर सञ्जीवनी बुटी लिन गएको त हामीले पढिरहेछौँ त,
पढिरहेछौँ, हामी पनि उड्न सक्छौँ, हामी त प्रयास नगरेर हो। कस्तो भने पृथ्वी, जलवायु र अग्निको भण्डार हो नि त हाम्रो शरीर त, 5 तत्त्वको भण्डार हो। यसमा पृथ्वी तत्त्वको म्याग्नेटिक फोर्सलाई कम गरिदिने, लेस गरिदिने र जल तत्त्वलाई पनि समाप्त गरिदिने हो भने त वायुले हामीलाई उडाइहाल्छ नि। वायु यहीँ छ, आकाश छँदैछ उड्नलाई, सक्छन्।
साधना गरेर उड्न सकिन्छ?
मैले योगी नरनाथको सङ्गत गरेको छु। उहाँ अल्पिन हुन्थ्यो, हिँड्दा हिँड्दै अन्तर्ध्यान हुनुहुन्थ्यो।
सत्य हो यो।
हो,
यहाँ भएको मान्छे एकैपटक जुम्लामा पुग्नुहुन्थ्यो भने
अब अगाडि हिँड्दा हिँड्दा अल्पिन हुन्थ्यो सत्तै। अब एकजना ओझा गुरु भन्ने हुनुहुन्थ्यो मेरो गाउँमा नामसालिङमा, त्यहाँका मान्छेहरूलाई इलाममा सोध्यो भने सबले भन्छन्। उहाँले मेरो घरबाट बिहान 7 बजी उठेर हिँड्दाखेरि हामी 3 बजी मैले पढाएको स्कुलमा पुग्थेँ दिउँसो, भनेको म त्यतै बस्थेँ। उहाँको छोरो पनि मेरो सहायक शिक्षक हुनुहुन्थ्यो, गुरु ओझा हो उहाँको नाम, र पिताजीको नाम चाहिँ ओझा गुरु पण्डित। अब उहाँ के भन्नुहुन्थ्यो भने 5 बज्न लाग्यो, अब त रात पर्न लाग्यो नि त, फेरि माई खोला छ बिचमा ठुलो, अनि अब म त लागेँ है घरतिर, घर त्यहीँ पल्लै घर जस्तो के, घरतिर लागेँ भने त्यहीँ पल्लै घर होला घर भने जस्तो तरिकाले उहाँ चाहिँ म लागेँ घरतिर भन्नुहुन्थ्यो। ए गुरुजी अब यस्तो रात पर्न लाग्यो, कहाँ राति उँधी हिँड्ने, होइन भइहाल्छ म पुगिहाल्छु। भोलिपल्ट पर्सिपल्ट बुद्ध त उहाँ त त्यहाँबाट 5 बजी हिँडेको भने 7 बजी उहाँ नामसालिङ पुगिराख्नु भएको। अब उहाँसँग हामी हिँडेका पनि छौँ,
त्यो कति लाग्ने दूरी चाहिँ लाग्नुपर्ने कति
हिँड्दाखेरि सँगै हिँड्यौँ, उहाँको छोरो, म, अर्को एकजना शिक्षक शिवलाल काफ्ले भन्ने एकजना शिक्षक, एकजना गुरु ओझा, एकजना म, 3जना हामी साथी, उहाँ समेत 4जना हामी सँगै हिँड्यौँ नामसालिङबाट। त्यो बाहुनाकी जानुपर्ने भनेको त्यो चाहिँ 12 घन्टाको दूरी हो।
कति दूरी हो त्यो?
अनि उहाँसँगै हामी घरबाट निस्क्यौँ। तल पुगेपछि 1 घन्टा हिँडे, 1.5 घन्टा हिँडेपछि सुँगुरे खोला भन्ने आउँछ कि एउटा। त्यो सुँगुरे खोला भनेको हाम्रो इलामतिरका मान्छेहरूलाई थाहा छ। सुँगुरे खोला भन्ने आएपछि मेरो चाहिँ यता माथि पर्मेजुङमा एकजना कहाँ भेट्न जानु छ बाबु, तपाईँहरू चाहिँ जाँदै गर्नुहोस् भन्नुभयो उहाँले। अनि हुन्छ भन्यौँ हामीले। अनि हामी हिँडी नै रह्यौँ, त्यो उकालो ओह्रालो पहाडको बाटो हो नि त। अनि उहाँ चाहिँ यता के जानुपर्ने यता यता जानुभयो उत्तरतिर, कहीँ बिच बाटोमा भेट भएन। खै बुवासँग त भेट पनि भएन भन्यौँ, उहाँको छोरा पनि हुनुहुन्छ नि त, खै उहाँको के भनेर भन्नुभयो उहाँले। भरे पुग्दा त हामी पुग्दा त ए त्यो जसको घरमा हामी पुगेर चिया खाउँ भनेर भने चिया खान बस्यौँ नि, ए अघि ओझा गुरु पनि आएर यहाँ चिया खाएर जानुभएको, कता जानुभयो त उहाँ भन्दा नारद गुरुकोतिर अरे। भनेपछि कति बेला आइपुग्नु भएको थियो भने 2 बजी, हामी पुग्दाखेरि 7 बजी छ।
कसरी सम्भव भयो
यो त अब हामीले आँखैले देख्यौँ। त्यही हो मैले भने नि, यो हाम्रो जुन भूतत्व छ नि, पृथ्वीको ग्राभिटीले नै हामीलाई तान्ने हो। यो शरीरमा हामीले पृथ्वीको ग्राभिटीलाई लेस गऱ्यौँ र अर्को तान्ने हो जलले, जल तत्त्वलाई हामीले सीमित गऱ्यौँ भने त यहाँ त वायु नै वायु हुन्छ। अनि यो वायुले त यो आकाशमा उडाइहाल्छ नि। हामीले लेस गर्ने फर्मुला नजानेर हो, प्र्याक्टिस नगरेर हो कि।
त्यो साधनाले?
त्यो मन्त्र छन्,
त्यो साधनाले गराउँछ।
त्यो साधना, त्यो मन्त्रहरू छन्, त्यो सिद्ध गर्न सक्नु पऱ्यो।
अनि अर्को एउटा डरलाग्दो तन्त्र भन्नुभयो नि, जुन मान्छेहरू डर, त्यो के हो?
त्यो चाहिँ वाममार्गी, अब जस्तो वाममार्गी तन्त्रमा चाहिँ के छ भने पञ्चमकार साधना भनिन्छ कि।
त्यो कस्तो हो? त्यो त्यो के का लागि गरिन्छ? त्यो
त्यो पनि दुई प्रकारको छ। पञ्चमकार साधनामा एउटा कुरो के भने तन्त्र साधना दुई खालको, एउटा श्री विद्या साधना भयो, त्यो भनेको ईश्वर प्राप्तिका लागि गरिन्छ, ईश्वर प्राप्तिका लागि गरिन्छ।
जुन यहाँले गरिराख्नु भएको छ।
भक्ति आखिरी लास्टमा त जहाँबाट पनि भक्तिमै पुग्ने हो, हठयोगबाट पनि भक्तिमै पुग्ने हो, ज्ञान योगबाट पनि भक्तिमै पुग्ने हो, हजुरको जति पनि साङ्ख्य योगबाट पनि भक्तिमै पुग्ने हो, जति पनि गीतामा भनिएको छ ती योगहरूबाट हामी लास्टमा शरणागतमै पुग्ने हो। मैले हजुरलाई मानेको छु उमेश सुवेदी भनेर, तर ईश्वर हुनुहुँदो रहेछ हजुर भने, हजुरलाई नचिनेसम्म त मैले साधना गरिरहनु पऱ्यो नि। कहिले शङ्का आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, हामी त यो मायामा नै छौँ। त्यसले गर्दाखेरि मैले हजुरलाई चिनेका दिन त त्यहाँ ढोगिहाल्छु।
त्यसलाई भन्छ शरणागत।
हामी ईश्वरको लागि त्यो गरिरहेछौँ।
हामीसँगै छ त्यो ईश्वर, यहीँ भित्र छ। के हो भने मान्छे जन्मेर आउँदाखेरि सानो बालक ब्रह्ममा हुन्छ के, त्यो अहम ब्रह्मास्मिमा हुन्छ, ऊ ब्रह्म तत्त्व मात्रै हुन्छ उसको, यहाँ मन हुँदैन के। भर्खर जन्मिएको बच्चाको के हुन्छ, मन हुँदैन। भोक लागे रुइदिन्छ,
खुसी भए हाँसिदिन्छ,
खुसी भए हाँसिदिन्छ, हात खुट्टा फालिरहन्छ। त्यो सानो बच्चा आमाको कुरो बुझ्न नसक्ने भएसम्म ऊ ब्रह्मज्ञानी हुन्छ, होइन? ऊ पूर्वजन्मलाई सम्झेर हाँसो भनेर भन्थे कि। अब तपाईँको त्यो बच्चामा बिस्तारी आमाको दुध पनि पिउँछ, त्यो आमाको दुधबाट अलिकति पोषण गयो, अनि आमाका कुरा सुन्न थाल्छ, होइन? अनि त्यहाँबाट बाका कुरा सुन्छ, अनि साथीका कुरा सुन्छ अलिक ठुलो भएपछि, त्यहाँबाट स्कुलमा सरहरूका कुरा सुन्छ, अनि त्यो मन बन्छ कि। त्यो ऐँजोरू नलागेको सुन्तलाको रुखमा हरियो भएर त सुन्तला पनि फल्ने भयो, त्यो झ्याम्म परेको हुने भयो। त्यो मन चाहिँ ऐँजोरू भएर आयो कि अब। अनि त्यो आत्मालाई चाहिँ थिचो, अनि मन जाङ्ग्यो। अनि त्यो मनलाई खुर्केर फाल्ने भनेकै नाडी शोधन हो। मन जब लेस हुन्छ तब आत्मामा हामी हुन्छौँ, ईश्वरसँग हामी हुन्छौँ। तपाईँसँग पनि त्यही आत्मा हुनुहुन्छ, मसँग पनि त्यही आत्मा हुनुहुन्छ, चलाउने त्यही एक्जिस्टेन्स एउटै छ। त्यो बिन्दु क्रिस्चियनले माने पनि त्यही हो, मुसलमानले माने पनि त्यही हो, जसले माने पनि त्यही हो। यीहरू बाँकी त नाम नामका पन्थ सम्प्रदाय मात्रै हुने, यो त राजनीति गर्ने मेलो मात्रै हो।
आज झगडा हेर्नुहोस् त,
अब धर्म भनेको त वास्तवमा दया हो नि, कोही भोको आयो भने त्यसलाई खुवाउने, होइन, तिर्खा आयो भने पानी दिने, प्रेम गर्ने।
नाङ्गो आयो भने दिने,
मैले तपाईँलाई प्रेम गर्ने हो कि, प्रेम गर्ने, जेलाई पनि प्रेम गर्ने, तपाईँलाई मात्रै होइन, फुललाई पनि प्रेम गर्ने, उतो घाँसलाई पनि प्रेम गर्ने, यो काठलाई पनि प्रेम गर्ने, प्रेम गर्ने हो कि। भगवान् कहाँ हुनुहुन्छ भन्दाखेरि लियो टालस्टोयले के लेख्नु भएको छ भने प्रेममा हुनुहुन्छ भन्नुभएको छ। त्यसले गर्दा ईश्वर नमान्ने होइन, ईश्वर मान्छन्, तर केही नबुझेर हो।
नमान्ने पनि छन् नि, नास्तिक पनि छन्।
नास्तिक ती नास्तिक पनि नास्तिक होइनन्। हवाईजहाज चढे ती नास्तिक र त्यो प्लेन क्र्यास हुन लाग्यो भने के गर्लान् तिनीहरूले? मै हुँ सबै थोक, मैले ठिक गरिहाल्छु नि यो भनेर बस्लान् कि छटपटिहाल्लान्? छटपटियो भने नास्तिक होइन। प्लेन क्र्यास हुन आँट्यो, त्यो मान्छे चुप्प लागेर डढी डढियोस् भनेर बस्यो भने त साँच्चै नास्तिक हो। त्यो त आस्तिक बराबरै भयो, त्यो त आध्यात्मिक साधनामा प्रभु चिन्ने बराबरै भयो। त्यसैले गर्दा रजनीशले के भन्नुभएको छ एक ठाउँमा ओशोले भने, पुरा नास्तिक है त्यो जो छटपटिँदैन, प्लेन क्र्यास हुन लाग्दा पनि छटपटिँदैन, त्यो र ब्रह्म ज्ञान प्राप्त गरेको आस्तिक बराबरको भनेको छ। आखिर टुङ्गो त त्यही हो।
भने उसलाई ब्रह्मज्ञान प्राप्त भएको थियो,
नास्तिकले पनि म हुँ भन्छ, त्यो म हुँ भनेको चाहिँ मनको मलाई म हुँ भन्छ उसले। टुप्पोमा पुगेको रजनीशहरू जस्तो अथवा परम ज्ञानी हाम्रै प्रपन्नाचार्य हुनुहुन्थ्यो, हाम्रै बित्नुभयो नि शिवपुरी बाबा हुनुहुन्थ्यो,
नरहरिनाथ हुनुहुन्थ्यो, नरहरिनाथ नै भनौँ,
होइन? उहाँहरूले आफूलाई चिन्नु भएको थियो। उहाँहरूमा भएको म मै हुँ चाहिँ त्यो आत्माको म हो। आत्माको म र मनको म यति फरक हो।
हामीले चिन्न सकेका छैनौँ।
अब हामी यही मायामा छौँ। यो जुन देखिन्छ नि जगत, महामायाको महामाया भनेको जगत जननी, सप्तशतीमा हामी जो दुर्गा भन्छौँ, उहाँ नै के हो, एउटा केन्द्रसम्म प्रकृति हो। अनि त्यो केन्द्रभन्दा उता पुगेपछि उहाँ नै शिव हो। फेरि के नाम दिए पनि भयो नि उसलाई त एक्जिस्टेन्स हो, अस्तित्व हो, जसले यो ब्रह्माण्ड चलाइरहेछ, पृथ्वी पनि घुमाइरहेछ, ताराग्रह पनि घुमाइरहेछ, सूर्य पनि चम्काइरहेछ। आज यो सबै नहोस् त हामी कहाँ हुन्थ्यौँ?
यो केले गरेको छ यो?
सब त्यही ईश्वरले गरेको छ। त्यही ईश्वर नाम, त्यो ईश्वर दिएको कारण त्यही हो, गड भन्छ उनीहरू। त्यही एक्जिस्टेन्स जुन अस्तित्व।
तर मान्छे कसरी यो कोही नास्तिक र कोही आस्तिक कसरी बन्छ? यो मन एउटै हो।
त्यो तर्कले विचार आउँछ नि, विचारले बुद्धि धेरै भयो भने पनि तर्क चल्छ नि। त्यसैले गर्दाखेरि मूर्खहरूलाई त्यो भक्तिमा पुग्न सजिलो हुन्छ।
अघि यहाँ अनौपचारिक रूपमा भन्नुभएको थियो यहाँले, नास्तिकहरूको के चाहिँ
नास्तिकहरू टुट्छन्, नास्तिकता कहीँ न कहीँ गएर टुट्छ। जस्तो कि अब प्लेन क्र्यास हुन लाग्यो, नछटपटिकन त नास्तिक बस्दैन, बस्न सक्छ?
सक्दैन।
सक्दैन। हो, त्यस्तो प्रकारको नास्तिक कहीँ गएर उसको महत्त्वाकाङ्क्षा पूर्ति भएन, एम्बिसन उसको पुरा भएन, उसको विल पावरले काम गर्न सकेन, भने ऊ टुट्छ र सुसाइड पनि गर्छ।
भनेको हाम्रो जस्तो मैले त अहिले आफूलाई आस्तिक भनिरहेको छु, हो होइन थाहा छैन होइन।
ईश्वर तपाईँ ईश्वर मान्नुहुन्छ, कहीँ न कहीँबाट तपाईँको अगाडि पछाडि ईश्वर हुनुहुन्छ, तपाईँसँगै ईश्वर हुनुहुन्छ, तपाईँलाई बचाइहाल्छन्। त्यो गर्न तपाईँले पनि खोज्न सक्नुहुन्छ, दिक्क लागेर
नास्तिकहरू या त नास्तिकता टुटाउँछन् या त आत्महत्या गर्छन्, उनीहरूको बाटो त्यही हो।
गर्छ 100% त्यही हो।
अब
त्यसले गर्दाखेरि त्यो साधना भनेको श्री विद्या तन्त्रको त्यो सोध्नु भएको थियो मलाई। पञ्चमकार साधना जुन यो हाम्रो काठमाडौँ उपत्यकामा गरिन्छ, जस्तो नेवार सम्प्रदायमा गरिने जुन संस्कृति छ उनीहरूले बनाएर मानिरह, जस्तो दिवाली गर्छन् उनीहरू वैशाख जेठ कता, अनि बिस्केट जात्रा गरिन्छ। त्यस पछाडि उनीहरूले मन्दिरमा दिनैपछि पूजा गरिरहेका हुन्छन्, घर आँगन पोतिरहेका हुन्छन्। अब तपाईँको त्यो उनीहरूले चढाउने चिजहरू हेर्नुहोस्, त्यो पञ्चमकार नै हुन्छ। त्यहाँ चाहिँ मद्यपान हुन्छ, कुखुराको अन्डा सन्डा हुन्छ, माछा होला, मांस मासु होला, होइन, पञ्चमकार सबै हुन्छ। त्यो प्रकारको पूजा तान्त्रिक पूजा भयो। अब साँच्चीकै साधना गर्नेहरूले त्यो पञ्चमकारबाट चाहिँ अनेकै गर्छन्। अब पञ्चमकारबाट जादुगर पनि बन्छन्, पञ्चमकारबाट अब त्यो तपाईँको यो वाममार्गी साधना भन्छ यसलाई, अब कौल तन्त्र भयो, कपालिक भयो, होइन, कापालिक भन्छ।
डरलाग्दो हो यो।
अब तिनीहरूले चाहिँ अब कपालको गुजुल्टै निकालिदिन्छ, कोही के गरिदिन्छ, होइन। अब तपाईँको नङ भेट्यो, नङबाटै मान्छे बिगारिदिन्छ, त्यो खालको चाहिँ डरलाग्दो हो।
आत्मासँग कुरा गर्यो भन्ने पनि सुन्छन्,
त्यो चाहिँ के हो भने मायाको साधना हो कि। पञ्चमकारको साधना भनेको यो माया जुन जगत देखिन्छ नि, बाह्य साधना हो, आन्तरिक होइन।
होइन? आत्मासँग कुरा गर्न सकिन्छ, आफ्ना पुर्खासँग कुरा गर्न सकिन्छ, गराइदिन्छौँ भन्नेहरू पनि देखियो कि।
त्यो त मलाई थाहा छैन। आत्मासँग कुरा गर्ने अब त्यो कसै कसैलाई त्यस्तो खालको ज्ञान आउँछ भन्ने मलाई थाहा छैन, मलाई थाहा नभएको विषयमा मैले बोल्दिनँ। तर के भने आफूलाई म को हुँ भनेर चिन्न चाहिँ सकिन्छ।
अब अहिले पनि काठमाडौँलाई अथवा यो नेपाललाई अथवा यो हाम्रो यो जुन हिमावत खण्ड छ, यो चाहिँ तन्त्रभूमि नै हो है।
तन्त्रभूमि हो यो। एउटै कुरो हामी केमा चाहिँ हामीले गर्व गर्दा हुन्छ भने यो देवभूमि भएकाले, तपोभूमि, ऋषिहरू त देवताभन्दा माथि हुने, देवताहरू त आश गर्छन् के, तपाईँले बोलाउने बित्तिकै आउँछन्, बस्छन्। तपाईँले बोलाइदिनु भयो नि, यहाँ केही यसो आसन गरेर तपाईँ शुद्ध भएर गणेशजी तपाईँ आउनुहोस् भनेर त्यहाँ आइसक्छन् के, बोलाइसक्दा आइसक्छन्, केही खान पाइन्छ नि त। देवता आशमा बाँच्नुपर्छ क्या देवताले।
त्यही देवताको भक्ति गरेर हामीले खान पाउँछौँ भने फेरि हामीले दिएको कुरा खान देवतालाई किन आश गर्नु पर्यो त?
त्यही त आस्था हामीले उहाँलाई चढायौँ, उहाँले फेरि
उहाँ आफै बनाएर आफै कल्पना गरेर खान सक्नुहुन्न, हामीले नै चढाउनु पर्छ।
खान सक्नुहुन्न, हामीले चढाए नचढाइ खान पाउनुहुन्न, अनि उहाँले खानाका लागि पनि हामीलाई दिनुहुने हो, त्यो छ नि त।
ए
त्यसले गर्दाखेरि देवता ढुङ्गाको बन्छ, मान्छे बन्नु सक्दैन, मैले अघि नै भने नि। अनि अब तपाईँको देवतासम्म माया हो के, ईश्वरको माया। यो जुन संसार हामी देखिरहेछौँ नि, यो प्रकृति नै हो माया, प्रकृति नै हो देवी, प्रकृतिको बाह्य सत्ता, आन्तरिक सत्ता त कता छ कता छ, त्यो त निराकार छ। यो एउटै मात्रै ब्रह्माण्ड छ। यो जुन हामी बसेको ग्यालेक्सीमा एउटा ग्यालेक्सी हो कि, यस्तो त विज्ञानले अहिले 55वटा ब्रह्माण्ड पत्ता लगाइसक्यो होइन। हाम्रा ऋषिमुनिहरूले त के भागवतमै भनेको छ नि, करोडौँ ब्रह्माण्ड। उयो हामीलाई एउटा ब्यारी ब्यालेक भन्ने सर आउनुभएको थियो अमेरिकन, उहाँले 0 पोइन्ट दशमलव पछाडि ए टाङ्दै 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 जुनमा गएर 1 डे पनि त्यसको अस्तित्व रह्यो भन्नुहुन्थ्यो कि। त 0 पोइन्ट पछाडि 0 0 0 0 जुनमा पुगेर 1 दिँदा पनि त्यो अस्तित्व देखियो त्यहाँ।
भनेपछि यहाँले जुन साधना, आध्यात्मिक साधना गरिराख्नु भएको छ, त्यसमा यहाँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर,
एउटा आध्यात्मिक साधकको परिचय पनि भयो।
सन्तुष्ट। एउटा कालखण्डसम्म, जस्तो कि एउटा कालखण्डसम्म चाहिँ के हुन्छ भने पाञ्चायन पूजा गर्ने, 5वटा देवताहरू राखेर, जस्तो गणेशजी पृथ्वीको प्रतीक हुनुहुन्छ उहाँ, त्यस्तै गरेर सूर्य अग्निको प्रतीक हुनुहुन्छ, दुर्गा माता प्रकृतिको प्रतीक हुनुहुन्छ होइन, अब शिवजी आकाशको प्रतीक हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको चाहिँ विष्णु जलको प्रतीक हुनुहुन्छ।
हजुर हजुर,
विष्णु कहाँ उत्पन्न हुनुहुन्छ? जलमा।
जलमा।
त्यस कारणले गर्दा यो पञ्चतत्त्वको पाञ्चायन हामी पूजा गर्छौँ होइन।
हजुर
त्यो पाञ्चायन पूजा गरेर अन्य पनि अब जति देवदेवता छन् ती सबैलाई सम्झेर के, जस्तो कि हाम्रो पूजा गर्ने पद्धतिमै के भनेको छ, आनो भद्राकृतो के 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 छ क्या त्यो।
हजुर
होइन, अब के के देवता के के देवता भनेर भन्छन् नि पुरोहितहरूले,
हजुर।
त्यो देवताहरूको नाम छ कि। अब त्यो देवताहरू मानुन्जेल त्यो देवताहरू सुरुमा मान्नै पर्ने हुन्छ, किनभने हामीले भक्तिको थालनी त्यहाँबाट गरेका हुन्छौँ। पछि पछि तपाईँलाई त्यो आफै ज्ञान दिँदै जानुहुन्छ भगवान्ले, अनि तपाईँको स्तर पनि माथिल्ला लेभलको पुस्तकहरू पढ्नुभयो भने पनि बुझ्ने,
हजुर।
अनि पूर्वाभास हुने कुनै कुरा घट्दैछ भने, अनि अलि पछि आज्ञाचक्र खुल्यो गुरु कृपाले भने तपाईँ देख्ने भविष्यमा हुने घटनाहरू छ्याङ्गै देख्ने भन्नुहुन्छ।
अहिले सबैले गर्न सक्ने साधना भनेको कुन हो त? जस्तो यहाँले गरेको त कठोर साधनाका कुरा पनि भए, भक्ति साधना कसरी गर्ने त्यो?
भक्ति, भक्ति, भक्ति साधना, भक्ति साधना यो जुन हामी पाञ्चायन पूजा गर्छौँ नि, त्यसमध्येमा आफ्नो कुण्डलीमा, आफ्नो यो जन्माङ्गमा पञ्चम भावको मालिक,
हजुर। हजुर।
पञ्चम भावमा कुन अङ्क छ, कुन राशि छ होइन, त्यसको स्वामी कुन हो, त्यो पञ्चमेश भनिन्छ त्यसलाई कि।
हजुर। हजुर।
त्यो पञ्चमेश के को नक्षत्रमा बसेका छन्, आफ्नो नक्षत्रमा छन् कि अर्को मित्रका नक्षत्रमा छन् कि के का नक्षत्रमा बसेका छन्, त्यो नक्षत्रको स्वामी देवता हुन्छ, उसको इष्ट देवता हुन्छ।
हजुर।
त्यो इष्ट देवता पत्ता लगाएर इष्ट देवताबाट गयो भने छिटो हुन्छ होइन।
हजुर।
नभए हामीले गर्ने पाञ्चायन पूजामध्ये तपाईँलाई मन लागेको दुर्गाको पूजा गरेर तपाईँले भक्ति कमाउँदै जान पनि सक्नुहुन्छ। गणेशजीकै पूजा गरेर गणेशजीकै स्तोत्र पाठ गरेर जानुभयो भने पनि तपाईँमा बिस्तारै आध्यात्मिक चेतना उठ्दै जान्छ। शिवजीकै पूजा गरेर शिवजीकै स्तोत्र पाठ गर्दै जानुभयो भने पनि तपाईँमा चेतना उठ्दै जान्छ। त्यो चेतना उहाँहरूले नै उठाउनुहुन्छ।
अब अहिले यस्तो भएको छ कि संसार
चैतन्य सत्ता हो नि त आखिर त,
अहिले के संसारमा एउटाले अर्कोलाई विश्वास गर्ने अवस्था छैन, हिंसा यति बढेको छ, अविश्वास यति बढेको छ, घरभित्रै मारकाट चलेको छ, अध्यात्मको त कुरा सोद्धा पनि सोध्दैन मान्छेले,
छैन अहिले। तर अब हामीले साहित्यको कुरा गर्दा गर्दै ज्योतिष पनि आइसक्यो कि। बृहस्पति तपाईँको हाम्रो गुरु हुनुहुन्छ देवताको, र शुक्राचार्य भनेको शुक्र चाहिँ शुक्राचार्य, शुक्र भनेको दैत्यको गुरु, दुवै बराबर हुन् ज्ञानमा, विद्वतामा बराबर हुन्।
बराबरै हो
अब गुरु बृहस्पति अलिक त्यागी, शुक्राचार्य भोगी, होइन, चरित्रको हिसाब।
चरित्रको हिसाबले।
त्यसले गर्दा अहिले गुरुको राज्य छैन कि, गुरु भनेको बृहस्पतिको राज्य छैन कि, अहिले शुक्राचार्यको राज्य छ।
शुक्रको छ। ए
शुक्राचार्यको राज्य हुन्जेल दुर्योधनहरू रावणहरू नै अगाडि आउने हो कि।
वाह, यो कहिलेसम्म चल्छ, कति लामो हुन्छ यो?
अब धेरै लामो छैन।
अब हामी ज्योतिषमा प्रवेश गरौँ है त।
अब हामी थर्ड डाइमेन्सन सकिएर फोर्थ डाइमेन्सनमा आइपुग्यौँ अब।
हो, अब यहाँले यो भनिरहँदा अब म ज्योतिषमा प्रवेश गरेँ है, यहाँले अनुमति दिनुहुन्छ नि?
हुन्छ हुन्छ,
मैले थोरै साहित्यको पनि कुरा गरेँ, साधनाको पनि कुरा गरेँ, थोरै।
गरियो। साहित्य पनि यसैभित्र छ, हामी ज्योतिषभित्रै छौँ के, साहित्य पनि ज्योतिषभित्रै छ। साहित्यभित्र ज्योतिष छैन, ज्योतिषभित्र साहित्य छ। ज्योतिषभित्र तपाईँ हुनुहुन्छ, ज्योतिषभित्र महाराजहरू हुनुहुन्छ, ज्योतिषभित्र गरिब जनता पनि हुनुहुन्छ। कसरी म भनिदिन्छु, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी हाम्रा हप्ताका नामहरू, हामीलाई नभई नहुने यी सबै ग्रह हुन्, हो कि होइन? अब समय 2:01 गयो, त्यो ज्योतिषलाई नभई नहुने, त्यो ज्योतिषभित्रकै कुरो हो त्यो समय पनि। त्यसले गर्दा हामी यो कालचक्रभन्दा बाहिर त कोही पनि छैनौँ,
ज्योतिषमा विश्वास नगर्ने मान्छे पनि ज्योतिषभित्रै छ होइन?
ज्योतिषभित्रै छ। ज्योतिषमा मलाई मतलब छैन, यो ज्योतिष विश्वास लाग्दैन भनेर हिँड्यो नि, ऊ ज्योतिषमै छ,
नास्तिक पनि जो आस्तिकमै छ,
आस्तिकमै छ। अब प्रत्येक भनौँ न एक निमेष निकाल्नु पऱ्यो भने यो कतिचोटि आँखा झिम्के बराबर एक निमेष 10 चोटि आँखाको पल्का, त्यो पनि ज्योतिषै हो, हाम्रै आँखा चम्किने त हो।
त्यो पनि ज्योतिषै हो। तर यस्तो ज्योतिषभित्र साहित्य पनि छ, साधना पनि छ, अब ब्रह्माण्ड नै ज्योतिषभित्र छ।
सबै छ, ब्रह्माण्ड ज्योतिषभित्र छ, ब्रह्माण्ड नै ज्योतिषले चलाएको छ।
तर यसको परिचय दिन चाहिँ यहाँले किन चाहनु भएन? ज्योतिषी भएर परिचय दिन, जस्तो ज्योतिषी भएर परिचय दिन पनि चाहनु भएन।
भेग छ नि,
कुनै बेला यहाँले टेलिभिजनमा ज्योतिषीय कार्यक्रम पनि चलाउनु भएको छ, त्यो अघि भन्नुभएको छ।
एकदम चलाएको, एकदम चलाएको।
ज्योतिषीय भएर रुद्राक्ष पनि भिर्नु भएको छैन, धर्मभिरू पनि देखिनु भएको छैन, गेरु वस्त्र पनि लाउनु भएको छैन, चन्दन पनि लाउनु भएको छैन। तपाईँ कस्तो खालको ज्योतिष त? कि ज्योतिषले लाउनै पर्ने हो कि नलाउँदा नि हुन्छ त?
मैले यो औँठी लगाएको छु नि एउटा, यो पनि नलाए हुन्छ।
हजुर।
कुनै पनि चिज नलाउनु भन्छ। आध्यात्मको माथिल्लो लेभलमा पुगिसकेपछि यी सब चिजहरूले हामीलाई उँभो जानबाट तल झार्छ। यी म्याटलिस्टिक चिजहरू हुन् के, तल लान्छ।
तर निधारभरि चन्दन लेपेर, गेरु वस्त्र लाएर, दारी पालेर
अब चन्दनको विषयमा एउटा कुरा छ। चन्दन भनेको चाहिँ के हो भने कवच हो, रक्षा, सुरक्षा। पानीको टिका लगाए पनि हुन्छ बिहानै। तपाईँले ओम भनेर पानी थपक्क जल गरेर यस्तो यो अम्लाले यस्तो गरेर ओम भन्नु पनि टिका लगायो हो, तपाईँलाई सुरक्षा भयो। तपाईँले रातो टिका लगाएर देखाउनु पर्दैन। चन्दन पनि त्यही नै हो, देखाइरहनु पर्दैन, बुझ्नु भएन? अब अलिक धेरै घसेट्न मन लाग्यो भने अब देखाउनु खोजेको हो भनेर बुझ्नुपर्छ,
ज्योतिष लाउनु पर्दैन।
पर्दैन।
ज्योतिषको परिचय के त? कसरी चिन्ने त यो ज्योतिष भनेर हामीले?
टाई सुट मजाले लाएर हिँडे पनि ज्योतिष पढेको छ भने ज्योतिष नै हो। म कहाँ एकचोटि मैले ज्योतिष हेरिरहेको बेला एकजना ज्योतिष देखाउने नामले एकजना मान्छे आउनुभयो। मलाई थाहा छैन, म उतापट्टि ज्योतिष हेरिरहेको छु, मेरो मिसेसले निकै भएर भएछ पुरै कुरेको, बुढो मान्छे, स्याउ जस्ता गाला छन् पठाइदिनु भने, स्याउ जस्ता गाला राता राता छन्, यति लामो दारी पालेको छ, यहाँसम्म दारी छ, टाई सुट लाउनु भएको छ, सेतो कपाल यहाँसम्म छ, मान्छे हेर्दा कुनै ऋषिमुनि जस्तै लाग्छ। आउने बित्तिकै उहाँले के भन्नुभयो भने यसो सोफा देखाएर म यहाँ बसौँ, यहाँ बसौँ कि यहाँ बसौँ, मेरो म बस्ने एउटा खाट जस्तो थियो, म यहाँ तपाईँको नजिक बसौँ या यहाँ कार्पेटमा बसौँ, कहाँ बसौँ भन्नुभयो क्या। मैले तपाईँको लागि त्यो आसन हो, यो आसन मेरो हो, यो भुइँ त तपाईँको लागि हुँदै होइन, तपाईँ त्यहाँ बस्नुपर्छ भने जुरुक्क उठेँ म, उहाँलाई राखेँ। यसो हेरेँ बुढा साधक हुन्, कुनै ऋषिमुनि जस्ता छन्। अब मलाई त शङ्का लागेको, मैले अलिअलि उनले बुढाले नबताए पनि मैले परिचय त पाएँ। ठुला मान्छे हुन्, साधक हुन्, ऋषि हुन्, आइपुग्नुभयो। उनी उहाँ सिद्धाश्रमको मान्छे, जुन सिद्धाश्रम भन्ने नाम सुन्नुभयो हो, भनेको कैलाश मुनि छ त्यो, त्यहाँको मान्छे हो उहाँ।
सिद्धाश्रम शक्ति केन्द्र
म कहाँ आइपुग्नु, मलाई तपाईँको नामले खुब तानेर आएको भन्नुभयो कि। चारचोटि आउनुभयो उहाँ, पाँचौँचोटि म तपाईँलाई भेट्न आउँछु भनेको मैले प्रतीक्षा गरिरहेको छु, आउनु भएको छैन।
कैलाशमै बस्नुहुन्छ?
हामीले अनुमान गरेको, किनभने उहाँ अन्तर्ध्यान हुनुभयो कि मलाई झुक्क्याएर।
बाफ्रे,
दुईचोटि, तिनचोटि, चारैचोटि अन्तर्ध्यान हुनुभयो।
यो कुरा आजको जनताले पत्याउन तयार छैन। हेर्नुहोस् त।
तर उहाँ आउनुभयो भने म देखाइदिन्थेँ कि। मैले यो आध्यात्मिक मित्रसँग एकजना, तपाईँले बहुत नाम सुन्नुभएको आध्यात्मिक नै हो उहाँ, लोकमान सिंह कार्की।
हजुर।
उहाँलाई मैले होइन सर म कहाँ त यस्तो यस्तो मान्छे आउनुभयो, उहाँ अब धेरै सन्तहरू, अब उहाँका बाकै पालादेखि सन्त महन्त को को उहाँहरू भेट्ने नि त, उहाँहरूलाई अलिकति बढी ज्ञान हुन्छ, उहाँका धेरै आध्यात्मिक किताबहरू पनि धेरै, अहिले गीतै लेख्नु भएको छ क्यारे अहिले त। अनि उहाँलाई सोधेँ कि यस्तो यस्तो मान्छे, ओहो उदय सर, उहाँ त उहाँ सिद्धाश्रममा बस्ने हाम्रो योगानन्दको गुरु महाअवतार बाबा हो नि भन्नुभयो कि, मेरो घरैमा आउनुभएको ल। अब मैले चिनिनँ महाअवतार बाबा भनेर, तर मैले एकदम रिक्वेस्ट गरेँ, मलाई केही दिनुहोस्, म यो लाइनमा छु हजुर प्रभु
थाहा पाएरै आउनुभयो होला नि त, उहाँ बुझेरै आउनुभयो होला।
भनेर एकदम उ गरेँ होइन। अनि उहाँले के भन्नुभयो भने तपाईँको गुरु हुँदै हुनुहुन्छ, मेरो फेरि समय आउँछ, म फेरि आउँछु भनेर भनेको पटक पटक आउनुभयो। चौथोचोटि आएपछि म फेरि आउँछु भन्नुभएको, आउनु भएको छैन, प्रतीक्षा गरौँ।
प्रतीक्षा गरौँ, आउनु होला। अब ज्योतिषीको कुरा गर्दा मसरुम जस्ता ज्योतिषहरूको भविष्यवाणी हामी आजभोलि सामाजिक सञ्जालको पनि विकास भएको छ, सञ्चार माध्यमको यहाँ अनेक किसिमका जो भविष्यवाणी आए। यही भेलमा चाहिँ यहाँ नरुचाएर बाहिर नआउनु भएको हो कि त्यो परिचयलाई किन लुगाउनु भयो भन्नु?
होइन, यस्तो छ, यो प्रत्येक ज्योतिषशास्त्रमा के लेखेको छ भने नि, शिवले पार्वतीलाई सुनाउँदा सुनाउँदै ज्योतिष भएको हो। पहिला ग्रन्थहरू सबै जति पनि ग्रन्थहरू छन् नि हाम्रा, शिवले पार्वतीलाई सुनाएका कथा हुन्।
ज्योतिषीय कथा।
ज्योतिषी मात्रै होइन, अन्य पछि डेभलप भएका पोलिटिकल साइन्सहरूको कुरो छैन। अगाडिका जति पनि हाम्रा वेदहरू छन्, जति पनि हाम्रा उपनिषदहरू छन्, यी भनेका चाहिँ शिवले शिवको मुखबाट पार्वतीलाई सुनाएका कथा हुन्, कथा अथवा सत्यता त्यहाँबाट लेखिएका हुन् कि। अनि वेद पनि त्यहीँबाट लेखिएको हो। वेदलाई चार वेद, यो पाँचौँ वेद भन्छ ज्योतिषलाई, वेदका पनि आँखा भन्छ।
उहाँले के भन्नुभएको छ भने ज्योतिषजीले यो यो कुरो अपनाउनुपर्छ पार्वती भनेर भन्नुभएको छ। एउटा कुरो त ज्योतिषीलाई नियम छ, त्यहाँ दिएकै छ, प्रत्येक शास्त्रमा लेखिया छ। र त्यो नियमभन्दा विनियममा गयो भने त्यसले दण्ड भोग्छ भनेर लेख्नु भएकै छ। हो, त्यो दण्डको डर पनि भयो। पहिला कुरा त के गर्नुपर्छ, ज्योतिषीले आफ्नो तपाईँको ज्योतिष गणित हो,
फलित पनि फलित पनि भन्यो,
एकदम गणित हो होइन, यो ब्रह्माण्डमा सबै ग्रहहरूको क्यालकुलेसन हो, फिजिक्स हो, केमिस्ट्री हो। तपाईँको कुनै वस्तुलाई अलिकति बल नलगाइकन त्यो माथि चल्दैन भन्ने जुन भौतिक विज्ञानको नियम हो, त्यो फिजिक्सको, त्यो पनि त्यही तारा ग्रहकै हिसाबले त्यो बल लागिरहेको हुन्छ। रेजहरू पनि सबै त्यो ग्रहहरूकै हो। अब गणित एकदम पर्फेक्ट छ होइन। अहिले अब अहिलेको पात्रो हेऱ्यौँ भने हाम्रो 1 अरब कति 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 वर्ष गएको छ, बढी होला होइन। अब गणित एकदम गणनामा एकदम पर्फेक्ट छ, गणित त विज्ञान हुँदै हो। अब फलितमा चाहिँ विभिन्न ऋषिको विभिन्न मतहरू छन्।
ठ्याक्कै ठ्याक्कै मिल्ने भने गणित हो।
जस्तो अब सरले साइन्स पढेको रहेछ, अस्ति जेसनजीले चाहिँ हजुरको अन्तर्वार्ता लिएको सुनेको थिएँ मैले।
हजुर हजुर
जस्तो कि डेफिनेसन हुन्छ नि कुनै पनि थ्योरीको, कुनै पनि उसको, जस्तो अर्थशास्त्रको एडम स्मिथको, उसको के को, रबिन्सको ऊहरू छन् डेफिनेसनहरू, जेएस मिलहरूको छ राजनीतिशास्त्रमा, हजुरले पढेको साइन्समा पनि कसका सिद्धान्तहरू प्रतिपादन गरेका ती छन् नि।
हजुर हजुर हजुर।
ती सिद्धान्त प्रतिपादकहरू ऋषि महर्षिहरू हुन्। उहाँ
साइन्सको भए पनि अर्थशास्त्रको भए पनि ती भनेका ऋषि नै हुन्।
होइन होइन, त्यो चाहिँ पछि आएको भयो अर्थशास्त्रको, उसको चाहिँ यो ज्योतिषको चाहिँ कुरो गरेँ मैले। ऋषिमुनिहरू छन्, अब जस्तो पराशर छन्, ऋषि पराशर, ऋषि वशिष्ठ छन् होइन। त्यस पछाडि अब सबै ऋषिहरू प्रायः ज्योतिषी छन् र उनीहरूले एउटा एउटा तपाईँको चाहिँ नि डेफिनेसन दिएका छन् कि त्यो डेफिनेसन फरक फरक खालका छन्। यो यो ग्रह जुटेमा यो हुन्छ भन्नेसम्म ठिकै छ, त्यहाँबाट फलित गर्ने तरिकाहरू फरक छन्। अब त्यसले गर्दाखेरि त्यो फलित पुर्याउनलाई के गर्नुपर्छ त भनेर शिवले पार्वतीलाई भनेका ठाउँमा चाहिँ इष्टदेवको ध्यान, तपस्या, ब्रह्म गायत्री मन्त्र होइन, अथवा हामीले पाञ्चायन जुन पूजा गर्छौँ त्यो पूजा गरेका मध्ये दुर्गा सप्तशती, जगत जननी माताको दुर्गा सप्तशतीको पाठ नित्य गरेर शरणागत दिनार्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमस्ते। शरणमा पऱ्यो भने जे बोल्नु भए पनि पुग्छ। पहिला गणित जान्नु पर्यो, ज्योतिषभन्दा बाहिर गएर त बोल्नु भएन। त्यस पछाडि उहाँकै शरणमा म परेँ है भन्ने भाव राखेर तपाईँले फलित गर्नु भने पुग्यो,
अब एउटा ज्योतिष हुँ भन्दैमा नहुने भयो नि त, त्यसको लागि प्रक्रिया पुऱ्याउनु पर्यो।
पुग्यो। यहाँ मैले देखाएको छु गणितमा एकदम जान्ने ज्योतिषीहरू हुनुहुन्छ, एकदम माथि सुपर हाई, बुझ्नु भएन। अब हाम्रै एकजना ऊ भन्नुहुन्छ, यो वाल्मिकी क्याम्पसमा पढाउनुहुन्थ्यो पहिला, के अधिकारी, उहाँको नाम कृष्ण अधिकारी, कृष्ण अधिकारी बुढो हुनुभयो।
रामचन्द्र ए
अब उहाँ के गर्ने हो उदयजी, ज्योतिषको फेरि उहाँले जहाँबाट जुन श्लोक पनि यो यति अध्यायको फलानु किताबको यतिमा छ भनेर श्लोक भन्ने कि, त्यति जान्ने ज्योतिषी। के गर्ने हो उदयजी जानेर फलित गर ठ्याम्मै पुग्दैन, यी केटाहरूले फुटु फुटु पुर्याउँछन् भन्नुभयो एक दिन। अनि मैले शिवले पार्वतीलाई भनेको सम्झेँ कि त्यो इष्ट देवताको तपाईँको चाहिँ नि नित्य आराधना गर्ने अथवा कुनै पनि देवताको आराधना गर्ने, आफूले आस्था भएको देवताको, त्यस पछाडि चाहिँ ज्योतिष हेरेका बेला पैसामा ध्यान नदिने, अनि ज्योतिष मिल्छ। बुझ्नुभयो भएन?
बुझेँ बुझेँ।
नत्र दण्ड पाइन्छ भनेको छ हो। अब ज्योतिषी हेर्नेले त ज्योतिषी कति पैसा राख्यो भनेर पहिला पैसा हेर्छ कि, पक्का हेर्नु। अब त्यो म पनि त्यही गर्छु होला, म याद गरिदिन्थेँ कि म त तपाईँको अब विमल सरलाई भने, विमल सरकै मिल्यो, यो बेलामा बडो आउनुहुन्छ भनेर, मुख्य सचिवमा यो बेला आउनुहुन्छ, उहाँले अतिरिक्त सचिवबाट म उहाँलाई सचिव बनाएँ भनेर म अब राजीनामा दिन्छु भनेर पेपरमा लेख्नु आयो, कान्तिपुरमा लेख्नुभयो, लेखिएर आयो समाचार, उहाँ संवाददाताले लेख्यो।
ललिजन रावल म गएर सम्झाउँ हौ बुढालाई, सचिव हुन्छन् ती भनेर हामी उहाँको अर्थ मन्त्रालयको टेबलमा गएर सर हजुरको ग्रह यस्ता यस्ता छन्, तपाईँ सचिव त 100% हुनुहुन्छ भनेर ठोका गर्ने मान्छे म। पछि मुख्य सचिवसँग हुनुभयो, उहाँ राजीनामा दिन तयार हुनुभएको थियो। अहिले पनि विमल सरलाई भन्नुभयो भने चाहिँ विमल सरले भनेर
दर्शकलाई सुनाएको थियो विमल कोइराला भनिरहनु भएको छ।
विमल कोइराला हाम्रो रमण हुनुहुन्न, रमण घिमिरे गीत लेख्नुहुन्छ नि राम्रो, मलाई ज्योतिषमा ठुलो बनाएर उहाँले नेपालको एउटा नेपाल पत्रिकाको सम्पादक हुनुहुन्थ्यो, नेपालको एक पृष्ठ दिनुभएको छ।
हो।
त्यही विमल सरले मेरो विषयमा उहाँसँग कुरा गर्नुभयो अनि उहाँले नेपालमा लेख्नुभयो।
अनि यस्तो परिचय किन लुकाउन खोज्नुभयो भने कि मैले तपाईँ ज्योतिष भनेर चिनिनै चाहनुहुन्न।
ए त्यो एउटा कुरो के भने ज्योतिष कोही देखाउँछ मलाई, म हेरिदिन्छु, जस्तो तपाईँले पनि रिक्वेस्ट गर्नुभयो म हेरिदिन्छु। तर ज्योतिषी हेरेर मलाई त्यो पैसा यति दे, तपाईँको रेट कति भनेर सोध्छन् कि पहिला आउने बित्तिकै के आउँछन्, अहिले पनि नआउने होइनन् के, तपाईँको रेट कति भनेर सोध्ने बित्तिकै दिक्क लागिहाल्छ।
अब नि जस्तो यहाँले यति कुरा गरिरहँदा नि
ज्योतिषमा रेट राखेर हुँदैन, ज्योतिषमा रेट राखेर पनि हुँदैन, ज्योतिषमा लोभ गरेर पनि हुँदैन।
यो कमाइ खाने भाँडो बनाइयो है एउटा। अब कोहीले राजा आउँछ होइन, एउटा कोहीले कसैले चाहिँ 70-80 सालमै राजा 81मै आउँछ, 80मै आउँछ, 79मै आउँछ, यस्ता त यहाँले पनि देखेर दिक्क मान्नुहुन्न यहाँ यस्तो देख्दै।
भाँडो त सबैले बनाउँछन्, यस्तो होइन, यस्तो विकृति त तपाईँको साहित्यमा पनि हुन्छ, युट्युबमा पनि हुन्छ, पत्रकारितामा पनि हुन्छ, ऊ उहाँ कान्तिपुरलाई आरोप लागिरहेको छ होइन। यो विकृति उद्योगपतिहरूमा पनि हुन्छ, नभएको होइन। ज्योतिषीलाई दोष दिने काम छैन यसमा होइन। ज्योतिषीलाई ज्ञान भएका दिन ऊ आफैले छोडिहाल्छ,
तपाईँले दिने जवाफ चाहिँ बडो कुटनीतिक जवाफ क्या, ज्योतिषीको ज्ञान हुँदैन उसले आफै ज्योतिष छोड्छ होइन।
ज्योतिषीलाई ज्ञान चाहिँ हुन्छ, आफै छोडिहाल्छ, आफै छोडिहाल्छ।
ल ठिक छ। अब यहाँको अर्को एउटा कुरा अघि मैले पृष्ठभूमिमा भनेको थिएँ, अनौपचारिक पनि भन्नुभयो, जसले यहाँसम्म मलाई अन्तर्वार्ता ल्याइदिने वातावरण गराइदिनु भयो उहाँले पनि मलाई त्यो कुरा सुनाउनु भएको थियो। पञ्चायत ढल्यो, बहुदलीय व्यवस्था आयो, अब पञ्चायतका नेताहरू फेरि बहुदलमा प्रधानमन्त्री हुनु त त्यो फलामको सरियालाई घद्र्याम घद्र्याम चपाउनु, उखु भनेर चपाउनु जस्तै थियो नि।
हजुर हजुर हजुर
सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरू फेरि अब बहुदलमा प्रधानमन्त्री बन्लान् भनेर कसले सोचेको थियो र त्यति बेला?
हजुर
यहाँले त्यही बेला लोकेन्द्रबहादुरलाई प्रधानमन्त्री बन्नुहुन्छ भनेर कतै बोल्नुभयो भन्ने सुनियो र पछि हुनुभयो।
होइन, त्यो हो,
फेरि पछि 59 सालमा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भन्दा त्यो पनि बोल्नु, यो के थियो यो कुरा वास्तवमा?
त्यो हो। यो कुरो के थियो भने 2047 सालमा त्यति बेला म ज्योतिष हेरेर पैसै लिन्न थिएँ कसैसँग, बुझ्नु भएन। 2047 सालमा 46 सालमा बहुदलीय आयो, 47मा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो, 48मा उहाँले निर्वाचन गराउनु भयो क्यार। 48 सालको निर्वाचनमा उठेका बेला हामी सबै साहित्यकारहरू चाहिँ न्यु रोडमा भेला हुने कि, न्यु रोडको पिपलको रुखमा त्यहाँ त्यो उनीहरू चाहिँ बसिरहेछन् के, पलिस लगाउनेहरूलाई बसिराखेकै छन्। त्यहाँ एउटा हाम्रो दीपक मल्होत्राको दाजुको पसल थियो, त्यो यो चिया बेच्ने पाउभोजी के के बनाउँथ्यो उतापट्टि, यतापट्टि चिया बेच्ने पसल थियो दीपक मल्होत्राकै माइला दाजुको। ऊ दीपक मल्होत्रा त्यहीँ काम गर्थ्यो, यो दीपक मल्होत्रा यो यही सुनवाला होइन, उसले बनाएको चिया खाछौँ हामीले, चिया हामी साहित्यकारहरूले खाछौँ, बुझ्नु भएन।
अहिले यस्तो यही ए चिया बनाउँथ्यो दीपक मल्होत्रा,
अब
चिया बेच्ने दीपक मल्होत्रा आज सुनकाण्ड
त्यो भयो। अब तपाईँको अब त्यो अब लेखान त उसको त्यो रहेछ। साहित्यकारहरू मोहन कोइराला, बैरागी काइला, तपाईँको चाहिँ नि कृष्णभूषण बल, आकल झुकल, उहाँ विराटनगर बस्ने मान्छे यता राष्ट्र ब्याङ्कतिर आएका बेला, परशु प्रधान, आकल झुकल, अब शैलेन्द्र साका दिल्ली, हरि अधिकारी दिल्ली, श्यामल दिल्ली, अब तपाईँको पुरुषोत्तम सुवेदी लगायत थुप्रै, वंशी श्रेष्ठ, उपेन्द्र श्रेष्ठ होइन। अब कहिलेकाहीँ त्यत्रो अब प्राज्ञ भएका कृष्णचन्द्र सिंह प्रधानहरू पनि आउनुहुन्थ्यो होइन, दयाराम श्रेष्ठ सम्भव, त्यही चिया खान आउनुहुन्थ्यो दीपक मल्होत्रावाला। अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ सबै बेला अनि त्यति बेलासम्म त हामी को काङ्ग्रेस को कम्युनिस्ट भनेर त्यति छुटिसकेको थिएन कि, यो साहित्यमा यो भाग विभाजन भएको थिएन।
भर्खर बौद्ध आएर चुनाव भएको।
अनि त्यहाँ चाहिँ अहिले हारेर के गर्छ, अहिले ढुङ्गा खाएर के हुन्छ, लोकेन्द्रबहादुर चन्द पनि प्रधानमन्त्री हुने हो अब अलिक पछि, एक निर्वाचन हो, त्यस पछाडि यो निर्वाचन सकिएर अर्को निर्वाचन पछि भइहाल्नुहुन्छ, त्यस पछाडि तपाईँको चाहिँ नि सूर्यबहादुर हुने हो, लोकेन्द्रबहादुर पहिला हुने अनि सूर्यबहादुर भनेर भने होइन। अनि लेख त तपाईँले कुन ज्योतिषले, मैले ज्योतिषको आधारमा भने हो भने यो ग्रहले गर्छ, ल लेख त भनेर एकजना साथीले चाहिँ लेखाउनु भयो, यहाँ नाम भनिदिनु भयो।
लेखाउनु भयो, उहाँले भेट्नु पनि भएछ गएर चन्द्रजीलाई। चन्द्रजीलाई भेटेपछि चन्द्रजीले मलाई खोज्नु स्वाभाविक हो कि, किनभने उहाँ प्रधानमन्त्री पछि 53 त बन्नुभयो, वामदेव उप प्रधानमन्त्री बने, एमालेसँग गठबन्धनमा बन्नुभयो।
एमालेसँगको गठबन्धनमा
बनिसकेपछि उहाँलाई के हो त त्यो मान्छेले कसरी बोल्यो, उहाँ पनि ज्योतिष पढाए मान्छे, प्रकाण्ड ज्योतिषी, उहाँ चिना गर्नुहुन्छ, चिना लेख्नुहुन्छ, उहाँ राजनीतिमा भएकाले पो ज्योतिष हुनुभयो, साहित्यकार पनि हो नि उहाँ।
लोकेन्द्र बच्चन उहाँ साहित्यकार पनि हो, फेरि लोचनको नाममा।
त्यो तिनवटा
सबै कुरा यहाँसित मिल्दो रहेछ, राजनीति चाहिँ मिल्दैन रहेछ। राजनीति त यहाँले गर्नुभयो नि।
ज्योतिष जान्ने कति छन् यहाँ, सबै राजनीति गर्ने मान्छेको जम्मैको नाम लिइदिन्छु म। शेरबहादुर देउवा ज्योतिष गर्नुहुन्छ, मलाई भेटायो होला गुरु भनेर थपक्क भित्र लिएर गएर यहाँ सिंहदरबारमा ऐर चाहिँ नि पिए थियो देवाजीको, तपाईँ आउनुभयो उदयजी, अब बुढाले भित्र भेट्यो भने यहाँ पत्रकार सम्मेलन त्यो विदेशी कोही भेट्दैन, भित्र बुढाले बोलाएपछि त्यो बाहिरका मान्छेलाई वास्तै नगर्ने शेरबहादुर देउवा झन् गनेको छ गनेको छ, सर हजुर होइन प्रधानमन्त्रीज्यू अब म जान्छु, बस्नु बस्नु एकछिन बस्नु भन्ने। अब त्यो ग्रह कहाँबाट कता गयो भने के हुन्छ, कताबाट के गयो भने के हुन्छ, गर्दा गर्दै उहाँले ज्योतिष सिक्नुभयो।
शेरबहादुर पनि ज्योतिष, लोकेन्द्र बहादुर ज्योतिष, केपी ओली पनि हुनुहुन्छ होला सायद, सुशील कोइराला, केपी ओली,
ज्योतिष ज्योतिष सुशील कोइराला ज्योतिष, केपी ओली त भइहाल्नु हो, उहाँको बुवा नै ज्योतिष।
अरू अरू को को हुनुहुन्छ?
केपी ओलीको कुरा गरौँ, केपी ओली गृहमन्त्री भएर आउनुभयो, त्यति बेला म जागिर खान्थेँ गृहमा, मेरो भर्खर पलाल पिएर भन्ने कविता सङ्ग्रह निक्लिएको थियो।
हजुर,
अब मन्त्रीलाई भेट्ने हामी नाथे कर्मचारी होइन, किताब दिने न्युमा यसो भेट्न गएँ होइन, किताब लेखेर दिएँ, यसो लिनुभयो उहाँले, सर पल्टाउनु भयो, काली पोके भन्नेले उहाँलाई ठुङ्गेछ। काली पोके भन्ने मेरो एउटा कविताको शीर्षकै थियो। एहे यो त राम्रो लेख्नुभयो होला, राम्रो ल कवि हुनुहुँदो रहेछ, खुसी लाग्यो भन्नुभयो के। त्यति नै भयो कुरोकानी, निक्लेँ म, सिद्धियो। पछि मन्त्रीबाट खुस्किएपछि एक दिन उहाँको ससुराली घरमा उहाँ डेरा गरेर बस्नुहुन्थ्यो यता पाटनमा।
चाकुपाट, चाकुपाट
ससुराली घर हो कि अब त्यो डेरा हो होइन, उहाँको डेरामा म गएँ एकजना साथीसँग, हजुरको चिना हेर्न मन लाग्यो मलाई भने।
ससुराली घरै हो जस्तो मलाई पनि त्यस्तै लाग्छ।
मैले अलिक प्रष्टवादी अनि भनिहाल्ने मान्छे नि त, चिना हेर्ने भन्नु, चिना हेर्ने, चिना म देखाउँदिनँ भन्नु। किन? चिना हेरेपछि तपाईँले राहु लाग्यो, कोनिके लाग्यो, शनि लाग्यो भन्नुहुन्छ होइन, त्यो भनि नै हाल्नुहुन्छ, मलाई थाहा छ, किनभने म ज्योतिषीकै छोरो हुँ। अब त्यो राहु लागेछ मलाई भने त म त त्यो राहुलाई यसरी हिर्काएर यो भित्तोबाट पछाडि निकालिदिने हो भन्नुभयो कि उहाँले, त्यो कन्फिडेन्ससँग भन्नुभयो कि। अब आखिरी हेर्दाखेरि उहाँ त्यस्तै हुनुहुन्छ, उहाँको नेचर त ठ्याक्कै मिल्यो नि त्यो। अनि म अहिले पनि सम्झिन्छु, मैले विजय सुब्बासँग पनि कुरा गरेँ, उहाँ त यस्तो भन्ने मान्छे भयो, राहुलाई पनि पर उछिट्याइदिन्छु भन्ने मान्छे। दुईचोटि उहाँको त्यो किडनी फेरिसके, उहाँ त्यत्तिकै स्ट्रङ भएर हिँड्नु भएको छ, त्यत्तिकै कुरा गर्नुहुन्छ, अङ्ग्रेजी त्यत्तिकै जानेको छ, जे पनि त्यत्तिकै जानेको छ, वाद्यवादन जानेको छ, के बजाउनु जानेको छैन, हार्मोनियम बजाउने, गिटार बजाउने, मादल बजाउने, डम्फु बजाउने, तबेला बजाउने सबै जानेको छ। अनि म त छक्क परेँ कि अनि मान्छे चाहिँ खत्रै हो भन्ने लाग्यो।
त्यसपछि अनि तपाईँलाई बोलाउनु भयो त्यसपछि?
लोकेन्द्र बहादुर त धेरै बलात्मी मान्छे हो। मलाई बोलाउनु भयो अनि म गएँ होइन। म गएपछि अब जाइ आई हुन थाल्यो। उहाँले चिना देखाउनु भयो पहिला त, म जाने बित्तिकै चिना देखाउनु भयो। अनि मैले हजुरको चिना त मलाई कण्ठै छ भने मैले, उहाँको नहेरे पनि मैले पाएको थिएँ नि त कहीँबाट। अनि मिलाउँदा त मैले अब उहाँले मलाई कुण्डली त्यहाँ राखिदिनु भएको छ, मैले फोलेको छैन, मैले उहाँको कुण्डली अर्को खातामा आएर खुइ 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 लेखेँ, यो होइन त हजुरको भने। दशाग्रह कण्ठै छन् मलाई हो भन्नु। ए हेर त भनिदियो मैले, हजुर प्रधानमन्त्री हुनुहुन्छ भनेर। अब त सबै उहाँको फ्यामिलीको जम्मैको हेर्नुपर्ने भयो। अब हुँदा हुँदा उहाँ कहाँ चाहिँ अब उहाँ साहित्यकार पनि त हो नि। त्यो बेला हामी एउटा अनुराग साहित्यिक पत्रिका भन्ने निकाल्थ्यौँ, उहाँको कथा पनि हामीले छाप्यौँ। त्यस पछाडि अब धेरै कुराहरू भए बिचबिचमा होइन, बिचबिचमा जाने आउने भइरह्यो नि त। अनि एक दिन उत्तम राईले भन्नुभयो माथि, उहाँ नि प्रोफेसर हो, उत्तम राईले, ए गुरु तपाईँ त गुरु पनि हो, उहाँले मानेको गुरु, उहाँ खुब मान्नुहुन्छ, मेरो पनि हेर्नु पऱ्यो एकचोटि, ठुलो योग छ भन्छ, म केही पनि भइनँ, म पनि यी चन्द पश्चिमका राजा हुन् कि म पनि माझ किराँतको राजा पो त भन्यो भने पनि हो, माझ किराँतको राजा त राईहरू नै हुन्, ठिकै भन्यो उसले।
अनि हुन्छ अनि सर के भयो र म हेर्छु नि भने। उहाँको घर रहेछ उहाँ कहाँ धुम्बाराईभन्दा माथि त्यो मण्डीकाटार सुजाता कोइरालाको छेउमा, त्यहाँ गएर हेरिदिएछ। अनि के भने मैले त अब लोकेन्द्रबहादुर चन्दको चिनाएँ अरे, उहाँसँग पैसाको कुरा पनि भएन, तर उहाँ पैसा राख्नै पर्ने, पैसा राख्नै पर्ने, पैसा नदिकन त केही पनि नहुने भनेको पुग्दैन भन्ने कि जबरजस्त भयो नि त्यो पैसा चाहिँ भिडाउने
ए नदिएपछि भनेको पुग्दैन रे।
भन्ने अब उहाँहरू। अनि त्यहाँबाट नभन्दै अब तपाईँको 59 साल जेठमा अब राजाको त्यस्तो भयो। मैले वैशाखमै उहाँलाई भनेको थिएँ आगामी
58 जेठमा राजाको
त्यो भयो। मैले वैशाखमै भनेको थिएँ उहाँलाई, तपाईँ आगामी 2059 कार्तिक 23 गते तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ लेखेर दिएँ।
फेरि दिनुभयो।
त्यो बेला त उहाँले झन् पत्याउनु भएन, किनभने उहाँ सांसदै हुनुहुन्न, कहाँबाट प्रधानमन्त्री बन्ने? ए म सांसदै छैन, यो त मलाई विश्वास लागेन भन्नु हो कि। तैपनि लेखेर चाहिँ राख्नुभयो, डायरीमा लेखिहाल्नुहुन्थ्यो उहाँ, डायरीमा लेख्नुभयो। अब जाने आउने क्रम त त्यो वैशाखदेखि कार्तिकसम्म कति भयो नि। अनि नौरथाभन्दा अलि अगाडि फेरि भेट भयो होइन, देउवाजी कि को प्रधानमन्त्री हुनुहुन्छ।
देउबा असक्षम भनेर राजाले निकाले त्यही बेला।
त्यो बेलामा मैले देउवाजीलाई के भनेको थिएँ यहाँ थाहा छ?
के भन्नुभयो?
देउवाजीलाई अहिले पनि सोधे हुन्छ, देउवाजी यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिर त्यति बेला पिए थियो, अहिर है यो भानु थिएन, अहिर त्यहाँ पिए थियो, अहिरले त्यो ऊ छोड्नुहुन्छ तपाईँ भनेको त्यही बेलामा हो कि, धेरै आउने जाने थियो देउवा कहाँ पनि। अनि देउवाजीलाई मैले के भने, जेठ 6 गतेभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको डिसिजन नगर्नुहोस् है,
जेठ 6 भनेको 59 जेठ 6
59 जेठ 6 गतेभन्दा अगाडि कुनै पनि निर्णय नलिनुहोस् है, तपाईँको राजयोग भङ्ग हुन्छ भनेको थिएँ मैले, त्यति भने। उहाँले जेठ 6 गते नै त्यो विघटन गर्नुभयो क्या, त्यो संसद विघटन कि के विघटन, संसद विघटन अनि के गर्नुभयो उहाँले।
संसद चुनाव घोषणा गर्नुभयो।
अब त्यो मैले भने माने भए, त्यो विघटन नगरे भए त्यो टर्थ्यो, मैले त भन्छ नि।
किन त्यही दिन किन गर्नु पर्यो त फेरि?
अनि त्यही दिन अब त्यो लोकेन्द्रबहादुर चन्दजीलाई उता प्रधानमन्त्री हुनुहुन्छ भनेको छ नि त, अब त्यो हुनु पऱ्यो कि। अनि अब चन्दजीले त अब मलाई बराबर खोज्ने नै हुनुभयो, यता विघटन पनि भयो, विघटन भएपछि त अलमल भयो। त्यहाँबाट यो बिचमा के भयो भने अब यता प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दलाई मैले वचन दिइसकेको छु, हेर्नुहोस् तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर। आए फेरि अब तारानाथ राणाभाट
तबलो देखाउन
बुढा बुढी नै हो। त्यो बेला तारानाथ राणाभाट चाहिँ ऊ हुनुहुन्छ नि त्यो सभामुख।
सभामुख
अब मैले भनेअनुसार तपाईँले गर्नुभयो भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने उनलाई के गर्नु पर्यो भने 9 दिनको यस्तो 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 साधना गर्नुपर्छ सप्तशतीको, यो तरिकाले। यहाँ ब्राह्मणहरूले जान्दैनन् क्या त्यो मैले भनेको तरिका, अहिले पनि जान्दैनन्, तरिका हुन्छ क्या त्यसमा नि। अनि यो तरिकाले गर्नुपर्छ भने गर्ने भन्नुभयो। एकजना पण्डित राखेर पण्डितलाई यो यो तरिकाले गरिदिनु भनेर त्यो तरिकाले साधना पनि भयो। 9 दिनको साधना सकेपछि ल अब तपाईँ भन्नुहुन्छ भन्ने मैले। राजाले चन्दजीलाई प्रधानमन्त्री नदिएर तारानाथ राणाभाटलाई प्रधानमन्त्री दिनलाई बोलाए, बुझ्नु भएन, खानु भएन होइन, उहाँ सोध्न जानुभयो गिरिजा बाबुलाई,
उहाँले खानु भएन। हो, मसँग अन्तर्वार्ता नै भन्नुभयो उहाँले, मेरो गल्ती नै त्यही हो भन्नुहुन्छ।
तपाईँलाई दिन्छ नि तपाईँ खानु भनेको थिएँ मैले तारानाथलाई, होइन तपाईँ खानु भनेको थिएँ। उहाँ सोध्न जानुभयो उहाँ गिरिजा बाबुलाई, गिरिजा बाबुले खलास भनिदिनु भयो।
तपाईँको लोकेन्द्र बहादुर फेरि
अब त्यो मैले पहिलो वर्ड चाहिँ उहाँ दिएको हुनाले उहीँ पुग्यो कि लोकेन्द्र बहादुरजीकैमा पुग्यो। अनि त्यो 24 गते भनेकोमा 25 गते बिहान नियुक्ति हुनुभयो। अनि उहाँले मलाई पछि के भन्नुभयो, मलाई 24 गते बोलाएको थियो,
23 गते भनेमा तपाईँले 23 गते भनेमा 24 गते हुनुभयो यहाँ।
24 गते हुनुभयो होइन, 23 गते बेलुका बोलाएको रहेछ कि उहाँलाई, बुझ्नु भएन? त्यो मैले भनेकै दिन बेलुका बोलाएको रहेछ, 25 गते बिहान हुनुभयो होला उहाँ।
त्यसो भए 24 गते भने हुनुपर्छ तपाईँ।
तपाईँको चाहिँ बेलुका नै खा भनेको थियो अरे कि, बेलुका नगरौँ म बिहान गर्छु भन्नुभएको रहेछ। मैले आफै नखाएको हो, तपाईँले भनेको मिलेको हो भन्नुभयो।
अनि त्यसपछि उहाँले प्रेस सल्लाहकार राख्नु।
अक्षर। अनि त्यस पछाडि त अब म लेखक पनि हुँ नि त, साहित्यकार त म हुँदै हुँ, यतापट्टि अब अलिअलि लेखहरू स्तम्भहरू आइरह।
अनि उहाँलाई त्यो मलाई त्यो दिनलाई त ठुलो कुरो भएन नि। मेरो एजुकेसन त अब एमए छँदैछ।
भनेपछि यो कुराबाट पार हामीले चाहिँ भदौदेखि लगभग पार पाउँछौँ,
जे होस् तपाईँ हामीले यहाँ राम्रो नेपाल हेर्न पाउँछौँ,
राम्रो नेपाल हेर्न पाउँछौँ, हामी विदेश हुनु पर्दैन।
पर्दैन
बडो खुसी लाग्यो अन्त्यमा राम्रो नेपाल हेर्न पाउँछौँ।
राम्रो नेपाल हामी तपाईँ हामीले हेर्न पाउँछौँ।
अब फेरि अर्को पटक,
तपाईँ हामीले के नै गरेको छ र सानोतिनो पाप गरेको त्यो भगवान्ले गरिहाल्नुहुन्छ नि।
अब फेरि अर्को पटक यहाँसँग,
ठुलो पाप गरेका छैनौँ नि हामीले,
अब फेरि अर्को पटक म यहाँसँग यस्तै कुरा गर्न चाहन्छु।
पापै गरिया रहेछ भने पनि हामीले के भन्ने हो भने, हे प्रभु ममा कति के कति मैले चाहिँ नि त्यो गरेँ, पाप पनि हजुरकै हो पुण्य पनि हजुरकै, गराउनु त उयो हो नि। प्रचण्डलाई प्रधानमन्त्री बनाएर निमित्त बनाउने पनि हो, बेन्जामिन नेतन्याहुलाई अहिले चाहिँ नि निमित्त बनाएर डङ डङ त्यो हमास मार्ने पनि उयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक नमन।
हस्, धन्यवाद, बहुत बहुत मजा लाग्यो।
हस्
तपाईँ बडो राम्रो मान्छेसँग चिनजान गर्न पाएँ मैले है।
हस्।